राइफल कगत ठ्वाङ्गै पार्छ उनीहरूले, भित्रबाट पर्र पार्छन् एलएमजीहरू क्या।
हो।
एलएमजीहरू लड्दै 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 अगाडि जाँदाखेरि एकछिन त होपलेसै बनायो क्या।
हो, त्यो त तपाईँहरूको नि
किनकि हामी त पासाङहरूले चाहिँ अब टिमले लडाइँ हार्यो, टिम ब्याक गरौँ, क्षति धेरै हुन्छ भन्ने भयो क्या।
ए
मना के भइदियो भने त्यहाँ हतियार त तान्दै बाहिर फाल्दै गर्नु उहाँहरूले, तर हामीसँग त्यो चलाउने सिप छैन। फेरि हतियार चाहिँ हामीले पहिलोपल्ट सुनेका छौँ, चलाए पनि छैनौँ।
हो हो हो।
अनि उनीहरू चाहिँ आर्मीहरूले चाहिँ अटो हतियार बर्र भए बरसमा हान्छ, हामी त राइफल कगत ठ्वाङ ठ्वाङ पार्छौँ।
देशैभरिमा त्यति थियो सर?
पूर्वको हकमा चाहिँ अलिक छुट्टै थियो होला, त्यहाँ अस्थायी प्लाटुनहरू थियो त्यहाँ पश्चिममा पनि।
ए हजुर।
अनि त्यो हाम्रो विशेष क्षेत्र, यो चाहिँ घोराही हाम्रो विशेष क्षेत्रको टिम चाहिँ एउटा बटालियन थियो।
हो। हजुर।
7-8वटा गिरिन आफूले अनिवार्य बोक्नै पर्ने, कहिले पल्लोपट्टि जान्छन् कहिले ओल्लोपट्टि जान्छन्, त्यो भित्र छिर्ने चाहिँ गेट चाहिँ कहाँनिर हो भनेर उनी भुलले। पछि दाइ टाइम सर्वे आफूले गर्नुभएको थियो, राति हुनाले त्यो भुल कन्फ्युज भयो, रातिको 2 मिनट मात्रै बाँकी छ।
ए सर्वे चाहिँ आफैले गर्नुभएको थियो उहाँले? हो हो, कन्फ्युज भयो। हो।
पछि चाहिँ त्यो ठाउँ नभेटाइसकेपछि त्यो अभिवादन असाध्यै मूर्ख क्या।
ए
त्यो फलामको गेट थियो, त्यो फलामको गेटलाई लात्तीले पडङ हानेर ढालिदियो। त्यो आर्मी अब वार्ता पनि छ, हामीसँग लडाइँ पनि छैन भने यस्तो झुङ्दो रहेछ गराउने भन्ने त्यो सल्लाह गर्दा गर्दै पल्नापट्टि निर्माणको टिमले चाहिँ हतियारको स्टोर नै कब्जा गरे कि त्यही बाहिर फाल्दै गर्नुभयो उहाँहरूले।
ए
पछि त्यो सोची हेर्दाखेरि पनि चलाउन जान्दैनन्।
हो।
अनि एसएलआर आज एसएलआरमा चलायौँ एसिया।
रविको नामबाट बनेको यो गाउँ, नामाकरण भएको गाउँको नाम रवि गाउँमा आइपुगेको छु।
हजुर हजुर
खास गरेर चाहिँ आज म तपाईँ मार्फत चाहिँ घोराही ब्यारेक हमलादेखि लिएर अन्य मोर्चाहरूको विषयमा पनि जानेछु।
हजुर
त्योभन्दा अगाडि चाहिँ म थोरै यहाँको वस्तुस्थिति त्यो बेलामा जनयुद्धको बेलामा म बुझ्न चाहेँ है सर।
हजुर।
तपाईँहरू जनयुद्धमा सहभागी हुँदै गर्दाखेरि चाहिँ यो गाउँको अवस्था के थियो सर? माओवादीमय भइसकेको थियो कि कस्तो थियो?
खास गरी पहिला यो रवि गाउँ भनेको यसलाई चाहिँ पहिला जिप्सिङ गाउँ भनेर चिन्थे, पछि जिप्सिङ गाउँ मगमा गाविसको 6 नम्बर वडा जिप्सिङ गाउँ भनेर चिनिन्थ्यो।
हजुर सर।
अनि रवि गाउँ कसरी रह्यो भने एकजना हाम्रो रवि केसी भन्ने हुनुहुन्थ्यो, हाम्रो विद्यार्थी नेता, उहाँलाई चाहिँ पुलिसले आएर चाहिँ निर्ममतापूर्वक चाहिँ हत्या गरिसकेपछि भूमिगत नहुँदै विद्यार्थी सङ्गठन काम गर्ने, करिब चाहिँ 10मा पढ्नुहुन्थ्यो उहाँले बाँफीकोटमा 10मा पढ्ने, अब चाहिँ विद्यार्थीको चाहिँ सङ्गठन चलाउनुहुन्थ्यो।
भूमिगत नहुँदै। हजुर हजुर। ए हजुर
उहाँलाई पुलिस आएर सिआइडी मार्फत पुलिस आएर उहाँलाई चाहिँ गोली हानी हत्या गरिसकेपछि उहाँको सम्झनामा उहाँको नामबाट रवि गाउँ भन्ने नाम राख्यौँ।
हजुर सर।
त्यति बेला रवि गाउँ यो जिप्सिङ गाउँ त लगभग चाहिँ कम्युनिस्टको अलिकति आधार नै थियो, तर चाहिँ मकमा जो गाविस थियो त्यो गाविस चाहिँ हाम्रो सोभियत इलाका नै हो।
ए हजुर हजुर हजुर
त्यता सब काङ्ग्रेसहरूको हालिमुहाली हुने, अलिकति केही समस्या पर्दाखेरि पनि त्यहाँबाट चाहिँ अलिकति हामीलाई पेलान्टी नै आउँथ्यो।
हजुर सर। हजुर
त्यसो हुनाले अब त्यो कम्युनिस्ट त्यति बेला कम्युनिस्ट भनिन्थ्यो।
हजुर।
कम्युनिस्ट भन्दाखेरि यो क्षेत्रको हिसाबले चाहिँ यो जिप्सिङ चाहिँ कम्युनिस्टको राम्रै क्षेत्र हो यो।
ए हजुर।
त्यसपछि त्यो राम्रो क्षेत्र भन्नाले पुलिस राज्य व्यवस्थाले पनि पुलिसले पनि यो गाउँलाई अलिक टार्गेट गर्यो। टार्गेट गर्दाखेरि जति चाहिँ राज्य व्यवस्थाले यहाँ चाहिँ आतङ्क फैलायो, जति चाहिँ हाम्रो यो गाउँलाई चाहिँ पेल्न खोज्यो, दमन गर्यो, त्यति चाहिँ हाम्रो चाहिँ जनयुद्धको कम्युनिस्टहरूको चाहिँ सङ्गठन विस्तार हुने, बढ्ने, त्यसरी चाहिँ यो गाउँ अलिकति आधार इलाकामा चाहिँ परिवर्तन हुन गयो।
हो। त्यसरी नै तपाईँहरू सङ्गठित हुँदै जानुभयो।
सङ्गठित हजुर सर, अब हामी चाहिँ हुन त पहिला चाहिँ हामी त अब बाउ बाजे नै हाम्रो चाहिँ कम्युनिस्टको खोरबाट जन्मिया, अब बाजे बोही पनि कम्युनिस्टै, अब मसाल भन्ने हुन्थ्यो पहिला, अनि बाउहरू पनि चाहिँ कम्युनिस्ट।
ए हजुर। हो
अब त्यसको खोरबाट जन्मेको हामी त अटोमेटिक कम्युनिस्टको बच्चाहरू त कम्युनिस्ट हुने भइहाल्यो।
हो।
त्यस कारणले अब त्यो कम्युनिस्ट विचारधारा चाहिँ मार्न नसकिने हामी थिँदै थियौँ। त त्यही हुँदाहुँदै पनि राज्य व्यवस्थाले अलि बढी दमन गरिसकेपछि हामीले विद्रोह गरेर जनयुद्धमा लाग्ने वातावरण चाहिँ राज्यले नै त्यो सिर्जना गर्यो।
सायद तपाईँहरू त्यो बेलामा विद्यार्थी है सर?
विद्यार्थीभन्दा त हामी विद्यार्थी बच्चा नै थियौँ। हामी जनयुद्ध सुरु गर्दाखेरि चाहिँ हामी करिब चाहिँ म 5 क्लासमा पढ्थेँ।
ए
जनयुद्ध सुरु गर्ने बेलामा चाहिँ बच्चा नै थियौँ, तर चाहिँ जनयुद्ध सुरु गर्नुको दिनमै हामीले चाहिँ अब यता रुकुमको हकमा चाहिँ रोल्पाको हकमा होलेरी रुकुम फागुन 1 गते जनयुद्ध 2052 साल फागुन 1 गते माओवादी जनयुद्धको शङ्खघोष गर्यो।
हो, फागुन 1 गते सर। हजुर हजुर।
त्यति बेला रुकुमको हकमा चाहिँ रारी चौकी कब्जा गर्ने र रोल्पाको हकमा चाहिँ होलेरी, पूर्वमा चाहिँ सिन्धुलीगढी, यस्तो यस्तो पार्टीले प्लान गरेर रहेछ।
हो। हजुर। हो हो।
त्यो हामीलाई थाहा थिएन, हामी सानो बच्चै थियौँ।
हजुर
रारी चौकी चाहिँ कब्जा गरेर आउने जनमुक्ति सेना त्यति बेलाको छापामारहरू चाहिँ हाम्रो यही रवि गाउँको माथि आधार क्षेत्र छ भनेर यो माथि धप्लिङ लुयास भन्ने भन्छ, त्यहाँ पार्टीको चाहिँ कमान्डरहरूले, पार्टीको चाहिँ नेतृत्वहरूले त्यहाँ सेल्टर लिने रारी हानेर यहाँ धप्लिङमा आएर लुयासमा आएर सेल्टर लिने भन्ने प्लान रहेछ।
हजुर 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 हजुर।
त्यसपछि हामी 5 क्लासमा पढ्ने विद्यार्थीहरू जस्तै अहिले शहीद हुनुहुन्छ हाम्रो पशुपति नाताले मेरो भान्जा,
हो, जो बर्दियाको गणेशपुरमा शहीद हुनुभयो।
बर्दिया गणेशपुर एलएमजी ग्रुपको कमान्डर उहाँ शहीद हुनुभयो।
हो।
उहाँको कमान्डिङमा हामी विद्यार्थी चल्थ्यौँ। अनि उहाँकै कमान्डिङमा हामीले निरन्तर अहिले ब्रिगेड कमान्डर भएर अवकाश हुनुभयो।
ए हजुर। हजुर।
उहाँको घरमा केन्द्रित भएर हामीले चाहिँ यहाँको गाउँ समाज, यहाँ कम्युनिस्टमा आस्था राख्ने शुभचिन्तक सबैले चाहिँ हामी रोटी हालेर डोकामा रोटी बोकेर हामी त्यो लुयासमा गएका थियौँ।
हजुर। ए।
त्यति बेला चाहिँ हामीलाई भन्ने यो रोटी के गर्ने भन्ने गुरिल्लालाई हो भन्ने त भयो, तर त्यो थाहा भएन।
ए। हो।
पछि चाहिँ त्यो रोटी बोकेर त्यहाँ पुर्याएर हामी आयौँ। आइसकेपछि करिब चाहिँ 4-5 वर्षपछि थाहा भयो हामीलाई यो रोटी चाहिँ रारी चौकी कब्जा गरेर आएको छापामारलाई रहेछ यो भन्ने चाहिँ व्यवस्थापन रहेछ भन्ने 4-5 वर्ष थाहा भयो।
हो।
त्यति गोप्य हुन्थ्यो कि त्यति बेला सूचना सञ्चार।
हो। त्यति बेलामा जिल्ला छापामार थियो नि सर?
त्यति बेला सैन्य संरचना त्यो फागुन 1 गते नै भयो, छापामार थिएन होला सर।
सैन्य संरचना। हो।
त्यो के थियो त्यति बेलाको पार्टीको रणनीति के थियो त्यो त्यति बेला चाहिँ विजय घलेको कमान, गणेशमान पुन कि विजय घलेको कमानमा चाहिँ रारी चौकी कब्जा गर्ने भन्ने
हो। धेरै आउनुभएको थियो?
त्यति हामी भेट भएनौँ।
ए, रोटी चाहिँ लगिदिनु भयो।
हामी भेट भएन, रोटी लगेर चाहिँ हामी त्यहाँ पुर्यायौँ, तर त्यो निश्चित ठाउँमा चाहिँ हामीलाई भेट हुने भएन।
हजुर।
हामी रोटी पहिले पुर्यायौँ, तर उहाँहरू त्यहाँ राति चौकी कब्जा गरेर राति आउनुभएछ।
ए हजुर। हजुर।
हामी दिउँसै रोटी पुर्याएर हामी फर्किहाल्यौँ। बच्चै थियौँ, हामीलाई सबै कुरा थाहा भएन, हाम्रो चाहिँ कमान्डरलाई चाहिँ थाहा थियो होला।
ए, पछि थाहा पाउनुभयो 2-4 वर्षपछि।
पछि हामीले 2-4 वर्षपछि रारी चौकी कब्जा गरेको छापामारलाई हामीले लगेको रोटी चाहिँ त्यहाँ युज भयो भन्ने पछि थाहा पायौँ हामीले।
हजुर।
त्यो पशुपति हाम्रो चाहिँ कमान्डर थिए, कमला पुन, अहिले कमला पुनमा शहीद हुनुमा उहाँहरूको कमानमा हामी चल्थ्यौँ।
ए हजुर। ए, कति सालतिर चाहिँ भूमिगत हुनुभयो सर तपाईँ पूर्णकालीन रूपमा?
त्यस्तो पूर्णकालीन रूपमा सर म 2055 साल भदौमा, त्यति बेला बच्चै थिएँ।
ए हजुर।
भूमिगतै हुने अवस्था थिएन, हामी अलिकति पढौँला भन्ने थियो।
हजुर।
पढेर अलिकति चाहिँ अब हामी त विचारधाराले त हामी कम्युनिस्टै भयौँ, त्यो अवस्थाले त हामीलाई बनाउँथ्यो, अलिक ढिलो बनाउँथ्यो, अलिक उमेर पुगेपछि बनाउँथ्यो।
ओ। ओ।
त्यति बेला मकमामा कति 7 क्लासमा पढ्थेँ मैले।
ए।
7 क्लासमा पढ्दा पढ्दै त्यहाँ चाहिँ यो स्थानीय चुनाव बनाउन बाँफीकोटबाट मकमामा एउटा चौकी बस्यो।
ओ। ए।
त्यो के गाविस भन्ने, त्यो के एउटा गाबु भन्ने हुन्थ्यो, तिनको घरमा चौकी बसेपछि त्यति बेला म मकमा स्कुलको इकाइको अध्यक्ष थिएँ।
ओ।
त्यति बेला पुनित पुन टेकम बाठाहरूले हामीलाई चाहिँ सङ्गठन बसाल्नुहुन्थ्यो, विद्यार्थी सङ्गठन।
विद्यार्थी सङ्गठनको। हजुर।
त्यसपछि त्यो 55 सालतिर म चाहिँ इकाइको अध्यक्ष थिएँ। त्यति बेला त्यहाँ अब मतलब चाहिँ त्यो सिआइडी सुराकी मार्फत चाहिँ यो चाहिँ माओवादीको विद्यार्थी सङ्गठन बसाल्छ, माओवादी कार्यकर्ता भन्ने चाहिँ उता सूचना गइसकेपछि पुलिसले मलाई लियो।
ए हजुर।
त्यहाँ लिइसकेपछि अलिअलि यातना दिने धम्की दिने गर्यो।
ए
दिइसकेपछि तारिक पनि थाम्यो। मैले चाहिँ एक हप्ता चाहिँ तारिक थामेँ। अनि तारिक थाम्दा थाम्दै अब अलिक खतरा हुन्छ कि भन्ने सङ्केत आइसकेपछि मेरो सबै यहाँको मभन्दा अगाडिको चाहिँ पुस्ता, मेरो अग्रजहरू चाहिँ सबै चाहिँ म जनयुद्धमा होमिएको, त्यस कारणले उहाँहरूसँग सरसल्लाह लिएँ।
हो। हो। हो।
अब पुलिसले लियो, मलाई यातना दियो, अब चाहिँ तारिक थामेको छ, के गरौँ भन्ने सरसल्लाह लिइसकेपछि अब उहाँहरूले पनि अब सकिन्छ जोगिएर पढ्नुपर्छ, पढेर अलिक ठुलो उमेर पुगेपछि मात्रै अब होल टाइमर हुने, होल टाइमर त हामी हुन्छौँ, माओवादी त हुने नै पर्छ देश जनताको लागि, तर अलिक उमेर पुगेपछि नै हुने भन्ने थियो।
हो। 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 हजुर।
तर त्यति बेला अलिक बाध्यता भइसकेपछि मैले 55 सालमा चाहिँ घर छोड्ने बाध्यता भयो।
ए, परिवार छोड्नुपर्ने बाध्यता भयो होइन, गाउँ छोड्नुपर्ने।
परिवार छोड्नुपर्ने, अब गाउँ छोड्नुपर्ने, अब नछोटे अब सायद चाहिँ मार्थ्यो, किनकि रवि केसी पनि त्यो पढ्दै गर्दाखेरि अब 10 क्लासमा पढ्नुहुन्थ्यो, उहाँले चाहिँ विद्यार्थी सङ्गठन चलाउनुहुन्थ्यो, उहाँलाई पनि मार्यो।
हो। हो।
त्यसपछि हामी अब रवि केसी शहीद भइसकेपछि त्यसको जिम्मेवारी हामीले लिनु पऱ्यो।
हो।
अनि हामीले रवि केसीको ठाउँमा हामीले त्यो सङ्गठन चलाउन थाल्यौँ, नेतृत्व गर्नुपर्ने भयो।
नेतृत्व गर्नु पर्थ्यो।
रवि केसीलाई मारिदियो पुलिसले आएर, अनि उहाँको ठाउँमा हामी जानुपर्ने भयो।
हो। हजुर। हो।
अनि हामीले त्यो विद्यार्थी सङ्गठन चलायौँ। अब फेरि मलाई पनि चाहिँ पुलिस छोपेर तैँले चाहिँ विद्यार्थी सङ्गठन चलाउनु चाहिँ त्यो विद्यार्थी सङ्गठनको नेता है, कोबाट सञ्चालित छ, त्यहाँ सबै सूचना ल्या भनिसकेपछि त हामी पनि खतरामा पऱ्यौँ।
हो। हो।
अब खतरा पछि अब रवि केसीको घटना हामीलाई पनि दोहोरिन्छ, अब हामीले घर छोड्नुपर्छ, अब विद्रोह गर्नुपर्छ र जनयुद्धमा जानुपर्छ र लालसेना भएर पुलिसलाई चाहिँ कब्जा गर्नुपर्छ, पुलिससँगै लड्नुपर्छ भन्ने खालको त्यो बच्चा चेतना त्यसो भइसक्यो।
हो। हो। हो।
मैले 55 सालमा विद्रोह गरेर घर छोडेको।
त्यसपछि तपाईँ सङ्गठनतिर लाग्नुभयो भने सर कि विद्यार्थी सङ्गठनतिर?
त्यति बेला 55 सालमा घर छोडिसकेपछि विद्यार्थीमा पनि गर्दै गरेँ।
हजुर।
अनि एउटा कलाकार भन्ने हुन्थ्यो, जनवादी सांस्कृतिक परिवार भन्ने हुन्थ्यो पार्टीकै।
ए हो, पार्टीकै। हजुर।
त्यसपछि सांस्कृतिक परिवार, स्याहारपुर जनवादी सांस्कृतिक परिवार भन्ने थियो, त्यसको कमान चाहिँ पुनितले गर्नुहुन्थ्यो, अहिले शहीद पुनित, उहाँ शहीद हुनुभयो, उहाँ राम्रो कलाकार हो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो।
ए हजुर। हो। हजुर। ए
अनि त्यसको चाहिँ स्याहारपुर जनवादी सांस्कृतिक परिवारको सदस्य र विद्यार्थीको पनि सङ्गठन दुईवटा चलाएर हामी चाहिँ होल टाइमर भयौँ।
हजुर। ए ए हजुर।
त्यसरी अगाडि।
हजुर, जनमुक्ति सेना गठन भएपछि चाहिँ तपाईँ नियमित रूपमा जनमुक्ति सेनामै रहनु भएन सर?
हजुर सर, त्यसपछि हजुर सर, जनमुक्ति सेनामा म 57 गइहालेँ।
58बाट सुरु भयो के र? ए
55मा घर छोडेँ।
हजुर।
56, 55 र 56मा मैले कलाकार र विद्यार्थीमा काम गरेँ।
हजुर।
57मा चाहिँ हाम्रो त्यति बेला के हुन्थ्यो भने स्क्वाड भन्ने हुन्थ्यो, जिल्ला एरियाको, जिल्लामा चाहिँ एउटा प्लाटुनको संरचना बनिसकेको थियो।
जिल्ला स्क्वाडहरू। हजुर। ए हजुर।
रुकुमको हकमा चाहिँ हिमाल श्रेष्ठ भन्ने अहिले चाहिँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, हिमाल श्रेष्ठ उहाँ कमान्डर, अनि कालीबार खाम विविध दाई चाहिँ सहायक कमान्डर हुनुहुन्थ्यो।
हो हजुर। ए हजुर
उहाँहरूको कमानमा चाहिँ जिल्लाको चाहिँ प्लाटन थियो।
हजुर सर।
अब चाहिँ अब एरियामा चाहिँ एरियामा एउटा स्क्वाड भन्ने छापामार दल, त्यो छापामारमा हामी गयौँ।
हजुर हजुर।
त्यो सहायक फोर्सको रूपमा हुन्थ्यो।
ए हजुर
57 सालमा चाहिँ म छापामारमा अलि उमेर पनि पुग्यो।
हजुर।
अनि फेरि हामीलाई फेरि कस्तो भइदियो भने कलाकार अब सङ्गठन विद्यार्थीभन्दा जनमुक्ति सेनामै गएर विद्रोह गर्नुपर्छ, लड्नुपर्छ यो राज्य व्यवस्थाको विरुद्धमा, अब चाहिँ देश जनताको लागि जनमुक्ति सेनामा गएर विद्रोह गर्नुपर्छ भन्ने अलिकति चाहिँ इच्छा आकाङ्क्षा र पार्टीको आवश्यकता पनि।
हो हो हो
त्यसो हुँदा हामी 57 सालमा छापामारमा भर्ना भयौँ।
हजुर। जनमुक्ति सेना गठन भएपछि पहिलो सैन्य हमला चाहिँ घोराही होइन सर?
हजुर, जनमुक्ति सेनामा गइसकेपछि पुलिसको हकमा त अन्त पनि गयो, तक्सेरा, रुकुमकोट, त्यसपछि यता बागलुङको झिवा खोला, यता गरियो।
भयो। हो हो हो
तर चाहिँ आर्मी त्यति बेला शाही सेना भन्थ्यो के अरे, आर्मीको शाही सेनाको चाहिँ हकमा चाहिँ घोराही नै फर्स्ट हो।
हो। आज म सन्देश सर मार्फत चाहिँ घोराहीतिर पुग्छु है सर।
ए हस्,
घोराहीको आर्मी ब्यारेकमाथिको पहिलो सैन्य हमला 2058 मङ्सिरको 8 गते है सर।
हजुर, 8 गते, 8 गते, 8 गते सर।
क्रमशः जाउन सन्देश सर, त्यति बेलामा जनमुक्ति सेनाले त्यो पहिलोपटक चाहिँ तत्कालीन शाही सेनामाथि हमला गर्दै गर्दाको त्यो तयारीहरू चाहिँ कसरी सुरु भयो सर?
हजुर हजुर
रोल्पा रुकुमतिरै हुनुहुन्थ्यो तपाईँहरू?
हजुर सर, यसको तयारी कस्तो भइदियो भने त्यति बेला चाहिँ हामी कम्पनी अस्थायी बटालियन बनाएको थियो र थायी रूपमा चाहिँ कम्पनी थियो, 4वटा कम्पनी थियो।
हजुर। ए ए
4वटा कम्पनीलाई जोडेर चाहिँ अस्थायी बटालियन बनाएको थियो।
त्यो देशैभरिमा त्यति थियो सर?
पूर्वको हकमा चाहिँ अलिक छुट्टै थियो होला, त्यहाँ अस्थायी प्लाटुनहरू थियो त्यहाँ पश्चिममा पनि।
ए हजुर।
अनि त्यहाँ हाम्रो विशेष क्षेत्र, यो चाहिँ घोराही हाम्रो विशेष क्षेत्रको टिम चाहिँ एउटा बटालियन थियो।
हो हजुर।
त्यसपछि हामी प्लाटुनमा गइसकेपछि हाम्रो रुकुमको क्याङ्सी भन्ने ठाउँमा तालिम गऱ्यौँ। घोराहीको तयारी गर्दाखेरि घोराही ब्यारी हान्ने कब्जा गर्ने प्लान रहेछ, त्यति बेला वार्ता थियो।
ए हजुर हजुर।
कृष्ण महराको नेतृत्वमा चाहिँ राज्यसँग वार्ता गर्न कृष्ण महराको नेतृत्वमा वार्ता चलिरहेको थियो, युद्ध विराम थियो।
ए युद्ध विराम थियो है सर?
त्यति बेला चाहिँ हाम्रो कम्पनीले चाहिँ हिमाल श्रेष्ठ कमान्डर हुनुहुन्थ्यो, हाम्रो हिमाल रुकुमको हिमाल श्रेष्ठ हाम्रो कमान्डर हुनुहुन्थ्यो।
हजुर। ए
उहाँले नै हामीलाई हिमाल श्रेष्ठ र हिमाल श्रेष्ठ कमान्डर रोल्पाको शरद भन्ने सहायक कमान्डर हुनुहुन्थ्यो।
हो, पछि जो डिभिजन कमान्डर बन्नुभयो।
शरद डिभिजन कमान्डर घाइते हुनुभयो अछाममा, उहाँ चाहिँ कम्पनी बेसी कम्पनी कमान्डर चाहिँ हिमाल श्रेष्ठ भएर हामीलाई क्याङ्सीमा तालिम दिइयो।
हो हजुर। ए क्याङ्सी भन्ने रुकुम पश्चिम कि पूर्व सर?
रुकुम पूर्व क्याङ्सीमा हामीले तालिम गऱ्यौँ।
रुकुम पूर्व है।
सी कम्पनीले रोल्पा गऱ्यो, अनि हाम्रो बी कम्पनी थियो, हाम्रो बी कम्पनी कमान्डर चाहिँ हिमाल श्रेष्ठ हुनुहुन्थ्यो।
ए ए हजुर।
उहाँको नेतृत्वमा चाहिँ हामीले त्यहाँ क्याङ्सी तालिम गऱ्यौँ।
हो
पछि पार्टीले चाहिँ घोराही हान्ने प्लान गरेको रहेछ, त्यो हामी सबै थाहा हुन्न थियो, लास्ट लास्ट चरणमा थाहा हुन्थ्यो, एक दुई दिन अगाडि कोचिङमा मात्रै।
ए हो हो हो।
त्यसपछि त्यहाँ तालिम गऱ्यौँ। तालिम गरिसकेपछि अब एक महिनाको छुट्टी भन्यो। एक महिना छुट्टी जनमुक्ति सेनाको घरमा छुट्टी गएर आमा बुवालाई चाहिँ सङ्गठनलाई चाहिँ गाउँघर भेटेर आउने, त्यसपछि घोराही हान्ने भन्ने प्लान रहेछ।
ए
छुट्टी दियो पार्टीले, तालिमपछि छुट्टी दियो, तर चाहिँ मलाई छुट्टी दिएन।
त्यो तालिम पछि चाहिँ छुट्टी भयो। ए
म लगाए चाहिँ एउटा कम्पनी एउटा प्लाटुनबाट चाहिँ एउटा सेक्सनबाट एकजना भन्ने भयो।
हजुर।
त्यो किन दिएन भने त्यहाँ यस्तो रहेछ, यो प्राविधिक टिममा खटिनु पर्ने, त्यहाँ चाहिँ एमुनेसन तयारीको लागि माइनहरू बनाउने, गिर्नेटहरू बनाउने, त्यसको लागि चाहिँ एउटा सेक्सनबाट एकजना भनिसकेपछि हाम्रो प्लाटुनबाट हामी 3जनालाई खटायो छुट्टी।
ए हजुर। ए हजुर। त्यो छुट्टी नहुने भन्दैमा हो।
अरू चाहिँ घर आउने भए छुट्टी, अनि हामीलाई चाहिँ अलिकति प्राविधिक ज्ञान भावनाले गिर्नेट माइनहरू तोपहरू बनाउनु लागि हामीलाई त्यहाँबाटै उता रोल्पातिर पठायो, हामीलाई रोल्पाको बुढा गाउँमा पठायो।
हजुर। ए हजुर
अनि अरू चाहिँ छुट्टी आए। त्यसपछि चाहिँ म छुट्टी नआएर त्यहाँ पार्टीको आदेशमा रोल्पाको बुढा गाउँ गइयो।
हजुर।
त्यहाँ गइसकेपछि लगभग चाहिँ हजारौँ हजार गिर्नेटहरू माइनहरू बनायो, एक महिना बनायौँ हामीले पुरै चाहिँ दुईवटा प्राविधिक, हजुर प्राविधिक टोलीमा पठायो।
ए प्राविधिक टोली खटेर है सर? ए
पठाएपछि हामीले त्यहाँ सिक्यौँ, अलिअलि पहिला जान्थ्यौँ, त्यसपछि त्यहाँ गएर पर्फेक्ट भयौँ, सिक्यौँ।
हजुर।
सिकिसकेपछि त्यो बनायौँ। बनाइसकेपछि
त्यो सामानहरू चाहिँ आइसकेको रहेछ होइन सर?
सामान आएर त्यहाँ सबै रेडी रहेछ,
तपाईँहरू चाहिँ त्यहाँ फिट गर्ने मात्रै?
हामी फिट गर्न मात्रै। अब हामीसँग चाहिँ विज्ञ प्राविधिक थिए, उनीहरूले पहिला हामीलाई 2-4 दिन चाहिँ ट्रेनिङ दिए।
ए हो।
ट्रेनिङ दिइसकेपछि हामी सबै अलिक पर्फेक्ट भइसक्यो, सबैले फिट गर्ने भइसकेपछि त्यहाँ चाहिँ हजारौँ घरभरि चाहिँ पुरै चाहिँ गिर्नेहरू बनाएर राख्यौँ।
ए
त्यति बेला हामीलाई थाहा भइसक्यो अब कहाँ ठुलै कारबाही हुन्छ
त्यति बेलामै जनमुक्ति सेनाले आफै गिर्ने त तयार पार्थ्यो है सर?
पार्थ्यो सर। त्यति बेला नि त्योभन्दा अगाडि नै जस्तै चाहिँ अहिले रुकुमको यो बडगाउँको हाम्रो पर्जोल भन्ने हुनुहुन्छ, रोल्पाको वरुण हुनुहुन्छ, उहाँले त 2052 सालमै उहाँले चाहिँ त्यो सकेट बम भन्ने उहाँले आफै निर्माण गर्नुभएको छ क्या।
हजुर। हो
यस्ता विज्ञ मान्छे पनि थिए हामीसँग कमान्डरहरू।
हो हो
रोल्पाको वरुण र रुकुमको पर्जोल भनेको यति विज्ञ क्या, यिनीहरूले प्राविधिक क्षेत्रमा उहाँहरूले नै त्यो बम निर्माण गर्नुभएको थियो।
हो प्राविधिक क्षेत्रमा है।
पछि चाहिँ त्यसलाई चाहिँ विकास गर्दै अगाडि बढिसकेपछि अब चाहिँ इन्डियातिर कताबाट ट्रेनिङ गरेर आइसकेपछि पछि हामी सबैले चाहिँ सिक्यौँ।
हजुर हो,
सिकिसकेपछि त्यहाँ बनायौँ सर। बनाइसकेको चाहिँ हजारौँ मात्रामा बनायौँ सर।
हजारौँ मात्रामा होइन सर? हो।
एकजनालाई त्यहाँ घोराइमा जाँदाखेरि एकजनालाई 7-8वटा ग्रेनेड पर्थ्यो।
ए
7-8वटा ग्रेनेड आफूले अनिवार्य बोक्नै पर्ने। अनि अरू चाहिँ गोलीहरू चाहिँ त छँदैछ, ग्रेनेडको हकमा 7-8वटा एउटाले बोक्नुपर्ने, किनकि हान्नु पऱ्यो त्यो अगाडि पोस्ट ध्वस्त पार्नु पऱ्यो।
छँदैछ। ए हजुर। हो हो।
त्यसरी सर त्यहाँ बुढा गाउँमा तयारी गऱ्यौँ।
हजुर।
तयारी गरिसकेपछि एक महिनापछि सबै सैन्य शक्तिहरू त्यहाँ केन्द्रीकृत भयो। अनि केन्द्रित भयो।
हो, छुट्टीमा आएकोहरू पनि केन्द्रित भए?
त्यसपछि चाहिँ त्यहाँ गएर त्यो चाहिँ हामीले त्यो सबै विनियोजन गरिदियौँ, विभाजन गरिदियौँ, आफ्नो आफ्नो प्लाटुन कम्पनीमा विभाजन गऱ्यौँ।
हजुर। ए हो हो।
पछि हामी त्यो कम्पनीमा जोडियौँ।
ए हजुर
जोडिसकेपछि नाम बिर्सेँ मैले, त्यो बुढा गाउँदेखि पाल्नपट्टि के गाउँ भन्छ त्यो अहिले ठ्याक्कै म नाम बिर्सेँ। त्यो गाउँमा गएर हाम्रो कोचिङ भएको थियो।
हजुर। ए
कोचिङ भएर अब हामीले चाहिँ कारबाही गर्दैछौँ भने एक दुईजनाको अलिक चञ्चल साथीहरू हुन्छन्, तिनीहरूले चाहिँ कुन ठाउँ हो कहाँ हो भन्ने सोध्दै थियो।
हो।
अहिले थाहा हुन्न, अलि एक दुई दिनपछि थाहा हुन्छ भनेर चाहिँ
ए त्यति बेलासम्म चाहिँ सस्पेन्स छ होइन सर?
सस्पेन्स। हजुर, त्यो चाहिँ त्यस्तो हुन्थ्यो, थाहा छैन, त्यो एकदम गोप्य नै हुन्थ्यो क्या।
हजुर, थाहा छैन नि त। हजुर हजुर।
अब चाहिँ त्यति गोप्य हुन्न थियो भने अब कोही न कोहीले चाहिँ त्यहाँ एक्सपोज गर्ने खतरा हुन्थ्यो।
हो हो नि।
एकजनाले एक्सपोज गरिदियो भने त त्यो पार्टीको त्यत्रो पार्टीको प्लानै चौपट्ट हुन्थ्यो, त्यति गोपनीयता हुन्थ्यो।
हो
पछि चाहिँ त्यहाँबाट कोचिङ गर्दै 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 दाङको चाहिँ माथि त्यो कोइला खानी भन्ने ठाउँ छ, त्यो कोइला खानीमा गइसकेपछि बल्ल चाहिँ थाहा भयो घोराही हो नजिकै हो त्यो लास्ट।
हो। नजिकै पुगेपछि यता कोचिङमा चाहिँ पासाङ दाईहरू प्रत्यक्ष रूपमा पासाङ लगायतले चाहिँ दिएको भन्ने छ कोचिङ, हो सर?
एकदम एकदम पासाङले नै त्यति बेला हामीसँग के थियो भने हतियार एउटा स्टेन गन भन्ने थियो।
ए हजुर।
अनि त्यसपछि अरू सबै त्यो पुलिसबाट खोसेका राइफल मात्रै थिए, हामीले राइफल बोकेका हुन्थ्यौँ।
ए हो।
त्यति बेला पासाङले चाहिँ एउटा अर्कै टोपी लाउनु भएको थियो क्या, टोपी लाएर हामीसँग पछि त्यति बेला चाहिँ इन्डियाबाट 4वटा AK-47, दुईवटा SLR party ल्याएर रहेछ।
ए हजुर।
अनि पछि एउटा स्टेन गन, दुईवटा SLR र 4वटा AK-47 ल्याएछ।
ए हजुर
पासाङले त्यो AK-47 बेरेर आउँदाखेरि हामीलाई अचम्म लाग्यो क्या, यस्तो नयाँ हतियार, यो त यस्तो हतियार आइसकेको छ हामीसँग, कमान्डरले बेरेछ, कमान्डरले बेरेको छ भन्ने अलिकति चाहिँ हौसला पनि, त्यसपछि चाहिँ अलिक खुसी गर्व जस्तो पनि भयो क्या, हान्न सकिन्छ यो आत्मबल बढ्यो सर।
हजुर। ए त्यो नयाँ हतियार। हो हो। हान्न सकिन्छ कि जस्तो होइन, आत्मबल बढ्यो होला। हजुर।
त्यसपछि उहाँले चाहिँ पासाङले त्यो पालभित्र चाहिँ त्यही AK-47 बेरेर कोच गर्दाखेरि पनि मनोबल एकदम चाहिँ बढ्ने के, पहिलोपल्ट हतियार देखिया छ अनि AK-47 देखिया छ, यस्तो हतियार चलाउने कहिले हुने होला हामी, अब 4वटा मात्र छ हाम्रो हातमा त राइफल मात्रै छ भन्ने पनि लाग्यो।
हो, पहिलोपटक हतियार देखेको होइन त्यो हतियार। हो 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 हो।
अनि त्यसै गर्दाखेरि अब कोइला खानीमा चाहिँ गइसकेपछि
कोइला खानी भन्दा अगाडि चाहिँ तपाईँहरू एक दिन चाहिँ
हजुर
गैरी गाउँ भन्ने ठाउँमा बस्नुभयो कि सर तपाईँहरू है, सेल्टर अन्तिम
बस्यौँ सर त्यहाँ गैरी कोइला खानीबाट चाहिँ गैरी गाउँ बस्यौँ अनि कोइला खानी बस्यौँ।
रोल्पाको गैरी गाउँमा?
कोइला खानीबाट एक दिन हिँडेर तल एउटा चाहिँ खोलाको बगर छ, त्यो खेतहरू थियो, धान भर्खर काटेको थियो, त्यहाँ त घरहरू पनि थिएनन्, त्यो खेतमै बस्यौँ हामी राति।
हो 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 हो
त्यो लास्ट सेल्टर थियो त्यो घोराही ब्यारेको नजिकै।
हो। रानी जरुवा भन्छ सर त्यसलाई।
ए रानीजरुवा, म ठ्याक्क ठाउँ थाहा भएन, रानीजरुवा होला त्यो।
हजुर। हो हो।
त्यो बाहिर यस्तै चाहिँ खुला चौरमा चाहिँ बस्ती कम थियो, खेतहरू थियो, त्यो खेतमै बस्यौँ, भात खायौँ।
बस्तीहरू कम थियो त्यो बेलामा। हजुर। हो हो।
त्यो लास्ट सेल्टर थियो त्यो। त्यहाँबाट चाहिँ पछि साँझ
तपाईँहरूको सबै टिम चाहिँ एउटै रुट भएर गएको कि अलिक फरक फरक थियो सर? खासमा फरक फरक थियो है।
फरक थियो सर, त्यो त हाम्रो कम्पनी यता त्यही ठाउँबाट गयो, त्यो के अरे सर त्यो नाम गैरी जुरुवा, गैरी जुरुवाबाट गयो।
ए गैरी गाउँ। हो
अर्को टिम उताबाट आयो सी कम्पनी, अनि बी कम्पनी यता हाम्रो भयो।
हो। हजुर
अनि त्यो चारैतिरबाट आफ्नो आफ्नो आर्काबाट चाहिँ आयो।
हजुर। आफ्नो मार्गबाट। हजुर।
आइसकेपछि त्यहाँ चाहिँ घोराइमा सर यस्तो थियो, 10:45 बजे फायरिङ खोल्ने भन्ने थियो, ओपनिङ फायरिङ खोल्ने थियो।
ए ओपनिङ फायर चाहिँ।
मेरो चाहिँ म त्यति बेला आर्मीको पनि फर्स्ट लडाइँ अनि फर्स्टै यस सालमा परियो फेरि त्यहाँ।
हजुर।
अनि पछि मेरो कमान्डर चाहिँ अभिवादन भन्ने हुनुहुन्थ्यो माथि हुकामको, अहिले उहाँ शहीद हुनुभयो, चर्चित कमान्डर लडाकु हो।
ए हो, चर्चित कमान्डर। हो।
अनि उहाँको हातमा चाहिँ एउटा AK-47 भयो।
हजुर
त्यसपछि एउटा सन्दीप पुन भन्ने अहिले घाइते छन् यता यहीँ हाम्रो रुकुम पश्चिमको यहाँ देउथावाला कोटको हुन्, उनी असाध्यै सुटर लडाकु, उनको हातमा SLR, अभिवादन कमान्डर उसको हातमा चाहिँ AK-47, अनि रोल्पाको बादल अनि मसँग चाहिँ राइफल।
हजुर। ए हजुर हजुर। ए ए
अनि त्यही लगेर 4जना चाहिँ 5जना थियौँ फर्स्ट सालमा।
फर्स्ट सालमा। हजुर।
अनि हाम्रोपट्टि पनि एउटा AK-47, एउटा SLR, पल्लोपट्टि निर्माणसँग पनि एउटा SLR र एउटा AK-47, यता प्रभात दाईसँग रोल्पाको प्रभात भन्ने हुनुहुन्छ, उहाँको कमानमा पनि एउटा AK-47 गएको थियो।
हो हो। ए तिनवटा AK-47लाई त्यसरी विभाजन गरियो चारवटालाई है।
चारवटा AK-47 चारैपट्टि चाहिँ लग्यो।
हो। हजुर।
लग्दाखेरि चाहिँ हामीसँग त पहिला पुलिससँग लड्दाखेरि त्यो राइफल कक गर्दै ठ्वाङ, राइफल कक गर्दै ठ्वाङ्ग पारेको अनुभूति।
हो।
अनि त्यहाँ गइयो सर। गइसकेपछि 10:45 बजे चाहिँ फायरिङ खोल्ने भन्ने थियो।
हजुर।
पछि हामी अलि अगाडि नै पुग्यौँ या चाहिँ नै 10:45 बजी नै पुग्यौँ हामी।
ए हजुर।
पुगिसकेपछि त्यो अभिवादन त्यहाँ सबै सर्वे गरेर आउनु भएको रहेछ हाम्रो कमान्डरले।
हो।
सर्वे गरेर आइसकेपछि त्यहाँ एउटा गेट रहेछ सर, त्यो गेट बन्द गरेको छ, सानो सानो एउटा बङ्गला जस्तो पनि थियो।
ए हो।
पछि त्यहाँनिर जाँदाखेरि अभिवादन भुले सर, त्यहाँ कहिले पल्लोपट्टि जान्छन् कहिले ओल्लोपट्टि जान्छन्, त्यो भित्र छिर्ने चाहिँ गेट चाहिँ कहाँनिर हो भनेर उनीहरू भुलले।
ए
पछि दाइ टाइम सर्वे आफैले गर्नुभएको थियो, राति हुनाले त्यो कन्फ्युज भयो, रातिको दिन रातिको समय त्यो कन्फ्युज भयो।
ए सर्वे चाहिँ आफैले गर्नुभएको थियो उहाँले? हो हो, कन्फ्युज भयो। हो
त्यसपछि कन्फ्युज भइसक्यो, ल छिटो गर्नु पर्दा टाइम भइसक्यो भने मैले, म अलिकति चञ्चले मान्छे, अलि आत्तिने, ल छिटो टाइम भइसक्यो दाइ भन्ने भयो।
हजुर। हो,
अनि उनले भेटाउनै सकेनन्, भेटाउनै नसके, फायरिङ भएको छैन, फायरिङ भएको छैन।
फायरिङ त भएको छैन होइन सर? हजुर, समय भइसक्यो अब।
पछि समय भइसकेको छ, लगभग चाहिँ 42-43 मिनट गइसकेको छ, 2 मिनट मात्रै बाँकी छ।
हो। ए हो।
पछि चाहिँ त्यो ठाउँ नभेटाइसकेपछि त्यो अभिवादन असाध्यै मूर्ख क्या, त्यो फलामको गेट थियो, त्यो फलामको गेटलाई लात्तीले पडङ हानेर ढालिदियो।
ए
त्यो गेट ढालिसकेपछि त्यो उसको नै त्यो मान्छेको हो, त्यो उस आर्मीको होइन, त्यो आर्मीको क्याम्पभन्दा अलि बाहिर कसैको एउटा सानसानो बङ्गला थियो, एक तले घर थियो, त्यो घरको बाहिरको त्यो गेट रहेछ।
त्यो मेन गेट नै? ए ए बाहिरको, ए ए हजुर। अँ ए
त्यो लात्तीले हानेर तिनले त्यो फाले, कमान्डरले अब जाउँ यहीँबाटै भने। पछि अलि अगाडि गएर सिस्नाको घरहरू भेट्यो, चिल्यो सिस्नाले, त्यो सिस्नाले चिल्ले त त्यो केही अनुभूति नै भएन, त्यत्रो गोली पचाने होइन मान्छेहरूलाई, त्यो सिस्नाको चिलाइ त के नै महत्त्व हुन्छ र हामीलाई।
हो भएन। हो हो हो।
पछि सिस्नो टेक्दै अगाडि गयौँ, जाने बेलामा लगभग 44 मिनट गइसकेको थियो।
ओहो।
पछि हामी निश्चित टाइममा अर्कोमा पुगिसक्यौँ, तारेकारमा गइसक्यौँ हामी। तारेकारमा गइसकेपछि त्यो आर्मी चाहिँ सेन्ट्रल पोस्टमा आर्मी यस्तो झुङ्दो रहेछ, एकदम चाहिँ त्यो निदा रहेछ क्या, किनकि शान्ति वार्ता थियो त्यति बेला, युद्ध विराम छ, युद्ध विराम अर्को चाहिँ आर्मीमाथि हान्छन् भन्ने शङ्का पनि छैन, लडाइँ हाम्रो माओवादी पुलिससँगै छ, आर्मीसँग त्यो दिन फर्स्ट छ, त्यस कारणले त्यो आर्मी अब वार्ता पनि छ, हामीसँग लडाइँ पनि छैन भने यस्तो झुङ्दो रहेछ।
ए हो, युद्ध विराम छ, आर्मीमाथि हान्लान् भन्ने शङ्का पनि छैन। हो हो हो। ए
पछि दाइ म हानिदिन्छु भने, पक्न अहिले फायरिङ खोलेको छैन भन्नुभयो अभिवादन दाइले क्या, दाइ त्यो झुङ्गा छ हानिदिउँ ढालिहालौँ भने, के गरेर खोसौँ भन्ने भयो।
ए अँ
अनि पछि पक्क टाइम छैन भन्ने भयो। त्यति बेला हामी त्यति बोली त्यस्तै चाहिँ सल्लाह गरेर आएको थियौँ। पल्नाभरि चाहिँ निर्माणको टिमले चाहिँ फायरिङ खोल्यो, फायरिङ खोलेर बर्र भारी एकपट्टि चाहिँ हाने।
अब सुरु भयो लडाइँ।
अनि पछि चाहिँ त्यो हान्न बित्तिकै तिनी सेन्टरी बसेका तिनी पुलिस आर्मीहरू बिउते, बिउतेसकेपछि के हो उनीहरू त एक त अन्यल भयो क्या, लडाइँ त हामीसँग छैन, लडाइँ पुलिससँगै छ, यहाँ हाम्रो ब्यारेक आक्रमण गर्ने सरप्राइज जस्तो भयो त्यहाँ।
हो, सरप्राइज भइहाल्यो नि त्यो त। हो हो।
अनि अन्यलमा परे, अनि त्यो झुङ्ने त्यो आर्मीलाई पनि हामीले हेरिरहेको छौँ, ऊ पनि आछु पाछु भएर एकदम चाहिँ वरपर नजिकै सर एकदम जस्तो पनि तारेकारमा हामी छौँ, ऊ चाहिँ त्यहाँ झुङ्गिरहेछ।
ए ए नजिक नजिक हुनुहुन्छ होइन? ओहो।
पछि फायरिङ गर्दा हामीले पनि फायरिङ हान्ने भइगयो।
हो।
पछि अभिवादनहरूले उनीहरूसँग चाहिँ अटो हतियार छ, अटोबाट चाहिँ बर्र पारी हान्छन्, हामी चाहिँ राइफल कगर्दै हान्दै गर्छौँ, हामीलाई मजै आएको छैन, राइफल कगर्दै ठ्वाङ्गै पार्छ, उनीहरूले भित्रबाट पर्र पार्छन् एलएमजीहरू क्या, एलएमजीहरू एसएलआरहरू एसएमजीहरू उनले चाहिँ बर्रै पार्छन्।
ए अँ हो हो हो
पछि हामी त हातमा राइफल छ, अब त्यही राइफलसँग लडेको बानी होइन, त्यही राइफल कगर्दै हान्दै गर्छौँ।
हो हो
लड्दै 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 अगाडि जाँदाखेरि एकछिन त होपलेसै बनायो क्या, किनकि हामी त पहिलो अनुभव छ, हतियार त्यो आधुनिक हतियार चाहिँ हामीले पहिलोपल्ट सुनेका छौँ, चलाएको पनि छैनौँ।
हो। त्यो त तपाईँहरूको नि पहिलो अनुभव थियो नि त, अत्याधुनिक हतियारहरू सुनेको होइन? हो हो
अनि उनीहरू चाहिँ आर्मीहरू चाहिँ अटो हतियार बर्र भए बरसमा हान्छ, हामी त राइफल कगर्दै ठ्वाङ ठ्वाङ पार्छौँ, यो ठ्वाङ ठ्वाङ त हुन्न क्या, झित्तेल चाहिँ क्या गाँठे भन्ने पनि भएको छ।
हो। अनि पहिलोपटकको बगाइ।
अनि त्यसपछि पहिलोपटक भगाइ छ, अनि एकछिन त अन्यल भयौँ, दाइ के गर्ने भन्यौँ।
हो
पछि अभिवादन भस्मै सुटर मान्छे हो, अनि उसले चाहिँ एकैपट्टि चाहिँ फायर गर्दै जान्छ, हामी साइडबाट राइफल फायरिङ गर्दै त्यो हामी भित्र पसिहाल्यौँ।
हो।
भित्र पस्यौँ, भित्र पसिसकेपछि त्यो बङ्कर चाहिँ कब्जा गऱ्यौँ हामीले, त्यो बङ्कर चाहिँ कब्जा गऱ्यौँ,
ए ए त्यो काँडे तारहरू अब तपाईँहरूले क्रस गरिसक्नुभयो
क्रस गरेर त्यो बङ्कर चाहिँ कब्जा गरिदियो। तर त्यो बङ्करको आर्मी त्यो हतियार लिएर भित्र गइगयो क्या, हतियार खोज्नु त्यो छोडेर लग्यो हतियारसहित, त्यो
त्यो छोडेर भन्दा उसले आफ्नो अर्को चाहिँ छोड्यो।
आफ्नो अर्को छोडेर हतियार लग्ने भित्र गइहाल्यो, त्यो हतियार खोज्न पाएनौँ हामीले।
ए
नपाइसकेपछि लगभग चाहिँ सर त्यहाँ त करिब चाहिँ 4-5 घन्टा नै बेसरी भिडन्त भयो। अब भिडन्त भन्दा नि उनीहरूले भित्रबाट त्यत्रो उनीहरूसँग त राज्यले चाहिँ जति आवश्यक पऱ्यो उति एमुनेसनहरू पूर्ति गरिदिया हुन्छ, अनि हतियार अति अति आधुनिक हतियारहरू चाहिँ तिनीहरूसँगै हुन्छ।
ओहो छ। हो हो
अनि हामी त अलिअलि बोकेर लग्या मात्रै हो, त्यो सकिन्छ भन्ने डर छुट्टी हुन्छ, हारिन्छ भन्ने डर छुट्टी हुन्छ, जसरी पनि जित्नुपर्छ भन्ने एउटा चाहिँ मनोबल त्यो ढङ्गले चाहिँ माइन्ड मेकअप गरेको हुन्छ।
हो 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 हजुर।
अनि पछि बाहिर चाहिँ कमान्डरहरूले चाहिँ सल्लाह गरेर चाहिँ हामीले पछि समीक्षामा थाहा पायौँ। पछि चाहिँ पासाङहरू भयो, अनि राजेशहरूले चाहिँ अब लडाइँ हारिन्छ, टाइम चाहिँ 2 बजिसक्यो रातिको, 2 बजिसक्यो, अब कब्जा कहीँ पनि भएको छैन, वारपार भएको छैन, अब टिम ब्याक गरौँ भनेर पासाङहरूले टिम हामीलाई चाहिँ ब्याक गर्न खोज्नु भएछ।
हो। ए 2 बजिसक्यो है, वारपार भएको छैन।
अनि शरद चाहिँ त्यति बेला कम्पनी कमान्डर भइसक्नु भएको थियो रोल्पाको, शरद चाहिँ हाम्रो कम्पनी कमान्डर भएर हामीलाई कासन गरेर राख्नु भएको थियो।
ए हजुर। ए
हिमाल चाहिँ त्यति बेला सहायक कमिसार भएर जानुभएको थियो कम्पनीको, शरदले चाहिँ कासन गरेर जानुभएको थियो।
ए ए
पछि चाहिँ त्यहाँ पासाङहरूले चाहिँ अब टिमले लडाइँ हार्यो, टिम ब्याक गरौँ, क्षति धेरै हुन्छ भन्ने भयो क्या। त्यति बेला चाहिँ पछि त्यो ब्याक गर्ने कि मुभ गराउने भन्ने त्यो सल्लाह गर्दा गर्दै पल्नापट्टि निर्माणको टिमले चाहिँ हतियारको स्टोर नै कब्जा गरे कि।
ए
ए हाम्रो यहाँ निर्माण शहीद हुनुहुन्छ, हाम्रो यहाँ अहिले रवि गाउँको हुनुहुन्छ, उहाँ शहीद भइसक्नुभयो, शहीद भइसक्नुभयो।
ए हो, नाम सुनेको त्यो बेलामा चाहिँ।
उहाँको टिमले चाहिँ त्यो हतियार स्टोर नै कब्जा गर्नुभयो क्या।
ओहो, आर्मीको है सर?
आर्मीको हतियार स्टोर नै कब्जा गरिसकेपछि भित्रबाट त्यो हतियार तान्दै बाहिर फाल्दै गर्नुभयो उहाँहरूले। पछि त्यो सूचना आयो हामीलाई, ल हतियारको स्टोर नै कब्जा भयो, अब जितिन्छ लडाइँ, अब बिहा गर्नुहुन्न भन्ने कमान्डरलाई पनि त्यो सूचना गयो।
त्यो सी कम्पनी हो सर?
सी कम्पनीको टिम, सी कम्पनीको निर्माणको प्लाटनले त्यो कब्जा गर्यो, स्टोर कब्जा गर्यो।
हो। ए, यो कति बजेतिर सर सन्देश सर लगभग?
करिब चाहिँ त्यो 2 साढे 2 बजीतिर होला सायद, 2 हारेर जित त्यो अब पासाङले चाहिँ हाम्रो टिम जनमुक्ति सेनाले ब्याक गरौँ भनेको टाइममा त्यो कमान्डरहरूले, कमान्डर कमिसारहरूले सल्लाह गर्दा गर्दै त्यति बेला त अनन्त अनि त्यसपछि महरा, कुलबार केसी सबै टिम थियो त्यहाँ।
त्यो हार र जितको अवस्थामा है? हो हो हो
अनि त्यसपछि उहाँहरूले सल्लाह गर्दा गर्दै पासाङहरू जनार्दनहरू सबै सल्लाह गर्दा गर्दै त्यहाँ कब्जा गरिसकेपछि त्यो सूचना त्यहाँ गयो, हतियार स्टोर नै कब्जा गरिसकेपछि त अब त ब्याक हुने कुरा भएन।
ए हो,
पछि कमान्डरहरू खुसी हुने भयो, हामी सबै खुसी हुने भयौँ।
तपाईँहरूले पनि सञ्चार भइसक्यो अब।
सञ्चार आइसक्यो, त्यहाँ रोटेसन गर्दै त्यहाँ सूचना आइसक्यो।
त्यति बेलासम्म तपाईँहरू कहाँ पुग्नु भएको थियो सर ब्यारेकको?
हामी त्यही बङ्करमै छौँ, त्यो बङ्करभन्दा अगाडि जान पनि सकिएको छैन, कार्यतारभन्दा त अगाडि बङ्करमै छौँ, बङ्करमा छौँ।
ए, त्यो काँडेतारभन्दा अघिल्लो स्टेपमा। हजुर, बङ्कर आर्मीले छोडिसकेको छ, उनीहरू भित्र केन्द्रित भएको छन्।
त्यसपछि चाहिँ छोडिसकेको छ, उनी भित्र केन्द्रित छन्।
हो,
अन्तमा के के भएको थियो, हाम्रो आर्कमा चाहिँ त्यो हाम्रो बङ्कर हामीले कब्जा गरिसकेका थियौँ,
आर्मीको बङ्करमा बस्नु भएको छ?
आर्मीमा बङ्करमै छौँ हामी। त्यसो नजिकै चाहिँ निर्माणले चाहिँ आफ्नो बङ्कर कब्जा गरेर हतियार स्टोर कब्जा गरिसकेपछि त्यो हतियार तान्दै बाहिर फाल्दै गर्ने भयो।
ए
अब विडम्बना के भइदियो भने त्यहाँ हतियार त तान्दै बाहिर फाल्दै गर्नुभयो उहाँहरूले, तर हामीसँग त्यो चलाउने सिप छैन फेरि, होइन।
हो,
हतियार टन्नै आयो, जो हतियार कहिले नदेखाएको छ एसएलआर पनि, अब एसएलआर मात्र अलिअलि चलाउन जान्ने छ, त्यो हामीलाई ट्रेनिङ दिनुभएको थियो कमान्डरले।
कहिले नदेखेका हतियार छन् होइन? हो, ए हजुर,
एसएलआर र AK-47 एसएमजी कब्जा आउन सक्छ, दुईवटा एसएलआर थियो क्या हामीसँग।
त्यो कब्जा आउन सक्छ भनेर होला है सर सम्भवतः? हजुर,
भन्दा पनि हामीसँग जे छ त्यही सिक्यौँ।
हो, ए
पासाङले त सबै जान्नुभएको रहेछ, पासाङ जनार्दनहरू उहाँहरूले अनन्तहरूले सबै सिक्नु भएको थियो होला, तर हामी सिपाहीको हकमा चाहिँ हामीले चाहिँ सिकेका थिएनौँ।
हजुर,
हामीसँग जे छ त्यही सिक्यौँ, हामीले चाहिँ AK-47 सिक्यौँ अनि के अरे एसएलआर सिक्यौँ।
हजुर हजुर,
अरू त हामीसँग हतियार छैन, कहाँबाट सिक्ने।
हो,
त्यसपछि हतियार तान्दै फाल्दै गऱ्यो हामी सबै जति पनि आयो।
जति आयो नि सर हतियार त।
पछि एलएमजी हेर्दाखेरि पनि चलाउन जान्दिन्न, अनि एसएलआर आयो एसएलआर मात्रै चलायौँ, एसएमजी पनि जान्दिन्न।
हो,
त्यो हतियार नजान्ने हतियार उता फाल्ने भयो, जान्ने जो जो जान्ने छ त्यो जो आउँछ त्यो एसएलआर टिप्छ क्या, हामी त्यही जानेका छौँ चलाउन होइन, जो आउँछ त्यो एसएलआर टिप्दै हान्दै गर्छ क्या।
हो,
पछि हाँसो पनि लाग्यो। अनि पछि चाहिँ त्यो हतियार कब्जा गरिसकेपछि हामी करिब चाहिँ एक घन्टा आधा एक घन्टामै कब्जा गर्यौँ सर, आधा।
हजुर हजुर, तपाईँहरू भित्र गइहाल्नु भयो नि सर?
हतियार कब्जा गरिसकेपछि त हामी पुरै चाहिँ हतियार सबै टिमलाई गयो, गइसकेपछि हाम्रो मनोबल पनि बढ्यो।
हजुर हजुर, हो।
स्टोर नै कब्जा गरिसकेपछि उनीहरूको चाहिँ मनोबल गिर्ने भइहाल्यो। अनि पछाडि चाहिँ एक आधा घन्टा हामी त्यो सबै कब्जा गऱ्यौँ।
तर त्यो त्यत्रो समयसम्म चाहिँ आर्मीले चाहिँ टिकेछ होइन सर?
हातमा ठिकै छ सर, किनकि उनीसँग त आधुनिक हतियार छ, गोली टन्नै छ।
हो हो
अब हामीसँग राइफल छन् बिचरा होइन, अब गिर्नेट छन्, अब गिर्नेट पनि 7-8 वटा गिर्नेट बोकेको थियौँ एकजनाले, त्यो पनि सिद्धिन थाल्यो।
हो हो
अनि राइफल र गोली पनि सिद्धिन थाल्यो, कति हुन्छ र एकजनालाई त्यहाँ 100-150 मात्रै पर्थ्यो, त्यति 100-150 त के हुन्छ लडाइँमा, त्यो एकछिन सिद्धिहाल्छ।
हो हो त, हो त,
त्यसपछि हामी एमुनेसनको समस्याले गर्दा पनि हामी चाहिँ अलिकति अलिक डराउनु पर्ने, जोगाउनु पर्ने, हामीले गोली जोगाउनु पर्ने।
हो हो,
उनीहरूलाई त बाक्सका बाक्स ल्याइदिन्छ राज्यले, सरकारले, उनलाई त केही छैन, जति हानिनुहुन्छ उनलाई।
अनि हो हो।
त्यसपछि सर अब त्यहाँ चाहिँ अब त्यो हतियार सबै कब्जा गरिसकेपछि उनीहरू चाहिँ होपलेस भयो, आत्मसमर्पण गरे। अनि त्यसो आत्मसमर्पण गरेर पछि सबै हात बाँधेर चाहिँ
ए, अब चारैतिरबाट चाहिँ त्यो टिमले चाहिँ घेरा कस्दै आयो होला होइन सर, त्यो चारवटै एसएलले?
घेरा कस्दै गयो। अब चारैतिर घेरा कस्दै आयो, चारैतिरबाट त हामीले चाहिँ त्यो हतियार यसरी हान्न थाल्यौँ। अब कब्जा गरेर यिनले लैसक्यो भन्ने पनि थाहा भयो उनीहरूलाई।
हजुर, ओ,
त्यसपछि त्यहाँ चाहिँ आत्मसमर्पण गरे, आर्मीहरूले आत्मसमर्पण गरे।
आर्मीहरूले।
आत्मसमर्पण गरिसकेपछि सबैलाई हात बाँधेर त्यो एउटा ठुलो चौर थियो, त्यो चौरमा चाहिँ ढलायौँ।
ए ए
पछि चाहिँ त्यो चाहिँ भित्र चाहिँ सिमेन्ट, त्यति बेला मलाई अनुभूति भयो सर, त्यो सिमेन्टको त्यो ब्यारेक चाहिँ सिमेन्टको, त्यो सिमेन्टलाई फोरेर अलिकति चाहिँ त्यो पेट्रोल हालेर जलाइदिने भनेपछि त्यो जली त्यो छल्किसक्यो भनेपछि जति पानी हाल्यो भने त्यो झन्झन बल्ने क्या, त्यस्तो हुने रहेछ।
हजुर हजुर हजुर, एहे, त्यहाँ आग लागि भयो नि सर पोस्टहरू?
त्यो अनुभूति हामीले त्यहाँ गऱ्यौँ क्या। त्यहाँ हामीले चाहिँ त्यो अलिकति त्यो पोस्टहरू चाहिँ जलाएर त्यहाँ जलाइदिउँ, जल्यो आफै आफै जल्यो।
ए हजुर हजुर,
जल्दाखेरि त्यसलाई मारौँ भने पानी हाल्ने, पानी हाल्दा झन्झन बल्ने क्या, पछि पानी हाल्नै छोड्यौँ हामीले, त्यस्तो बल्दो रहेछ क्या।
ए त्यस्तो बल्दो रहेछ है सर।
त्यो अनुभूति त्यहाँ भयो हामीलाई।
तर आर्मीहरूले त सकुशल निकाल्नु भएको थियो नि बाहिर होइन?
सकुशल उनलाई सकुशलले बाहिर सहरमा राखेको थियौँ।
हजुर, कब्जा लिइसक्नुभयो।
पछि कब्जा लिइसकेको थियौँ। पछि हतियार सर अब त्यहाँ टरक पुरै चाहिँ हतियार कब्जा गरेर माथि होलेरीमा ल्याइयो।
हजुर हजुर हजुर
होलेरीदेखि दबरमा के, दबरमा ल्याएर त्यहाँ चाहिँ खाना त्यहाँ पाखेको रहेछ।
हजुर।
पछि त्यहाँ भर्खर चाहिँ त्यहाँ पुगेर खाना खाँदै थियौँ।
हो ए
खाना खाँदा पछि हेलिकप्टर आयो पिछा गर्दै, हेलिकप्टर आएर पुरै हेलिकप्टरले फायरिङ गर्दै हामी पनि हान्छौँ। पछि हामीलाई त के सर, हामी त गोली पनि जति पनि छ, हतियार पनि जति पनि छ, त्यहाँ त सबैले पछि राइफल त थन्क्या नै भयो, राइफल त जनताले बोकेपछि हामी त एसएमजी एलएमजी पछि माथि गएर ट्रेनिङ पनि गर्ने भइहाल्यो।
हो हो ए हजुर हो,
अब जनमुक्ति सेनाले चाहिँ पछि चाहिँ त्यो एलएमजी एसएमजी अनि तिनी पछि चाहिँ एसएलआरहरू भयो, एसएमजी हात हात भएको, राइफल त टेक्दै फाल्दै हो त्यहाँ त।
हात हात भइहाल्यो होइन?
पछि चाहिँ त्यो स्वयंसेवक भन्ने हुन्छ, त्यो स्वयंसेवकले त्यो राइफल त पुलो मानेर कानामाथि दारले जस्तो गरेर कानामाथि हालेर लग्ने के, त्यस्तो अवस्था आयो के।
हो ए म होलेरी पुगिसकेपछिको कुराकानी जोड्नेछु सर है। म थोरै अझ त्यो बेलुकी थोरै ब्याक हुन्छु है।
हजुर सर, हजुर सर,
जब तपाईँहरूले चाहिँ त्यो आर्मीहरूले कब्जा लिनुभयो अनि त्यहाँ चाहिँ कमान्डरहरूले कमिसारहरूले चाहिँ राजनीतिक प्रशिक्षण दिएर उहाँहरूलाई हामी युद्ध यस कारण लड्दैछौँ, तपाईँहरू यस कारण हामीसँग नलड्नुहोस् भन्ने कुराहरूलाई सिकाएर चाहिँ छोडिदिनु भयो भन्ने छ होइन?
हजुर एकदम एकदम। त्यो त अब कासनमा पनि कमान्डरहरूले त्यही भन्नुहुन्थ्यो, अब हुनु पनि त्यही हो।
हो हो
अब लडाइँ त एउटा आर्मी पुलिससँग त लडाइँ होइन नि, उहाँ राज्यसँग, राज्य व्यवस्थासँग एउटा चाहिँ आर्मी पुलिस भने त एउटा जागिरी खान गएका एउटा चाहिँ तिनी कर्मचारी जस्ता हुन्, तर उनी चाहिँ राज्य व्यवस्थाको चाहिँ एउटा ढाल बनेर आइसकेपछि अब लड्नुपर्ने बाध्यता हुन्छ।
होइन, राज्यसँगको हो। हजुर हो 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 हो
त्यो कमिसार कमान्डरहरूले त्यो चाहिँ प्रत्येक लडाइँमा त्यो नीति नै हुन्थ्यो, उहाँहरूलाई चाहिँ जसरी हुन्छ राजनीतिक रूपमा स्पष्ट पार्ने भन्ने हुन्थ्यो।
हजुर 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 हजुर
त्यहाँ पनि चाहिँ अब अनन्तहरूले, जनार्दनहरूले, त्यसपछि चाहिँ पासाङहरूले कब्जा गरिसकेपछि आर्मीहरूलाई अब तपाईँहरूसँग लडाइँ होइन, तपाईँहरू यसरी कसेर नलड्नु होला, किन हाम्रो राज्य व्यवस्था हो यो, जनताले ठगी खाने राज्यको व्यवस्था, नयाँ नेपाल निर्माण गर्न हामी पनि अब नागै भोगै लडेका छौँ, हाम्रो न जागिर छ न व्यवसाय छ, हामी चाहिँ गरिब दुखी जनताको लागि लड्या हौँ, तपाईँहरू यसरी नलड्नु होला भनेर चाहिँ त्यो प्रशिक्षण चाहिँ प्रत्येक चाहिँ उसमा हुन्थ्यो।
हजुर हो हो हो
त्यहाँ पनि भयो।
हजुर।
त्यो
तपाईँहरूले कब्जा लिने बेलासम्म त्यो लडाइँको अवस्था त पूर्ण रूपमा सुनसान भइसकेको छ नि सर होइन?
सुनसान पछि त चाहिँ कब्जा भइसक्यो सर, ब्यारेक खाली भइसक्यो, पछि पुरै भित्र खाली छ।
ब्यारेक खाली भइसक्यो।
अनि
एकजना सहायक मेजर सहित चाहिँ त्यहाँ 8-10 जनाको क्षति भएको छैन सर आर्मीतर्फ?
हजुर त्यहाँ आर्मीतर्फ कति भयो, 8-10 जना होला सर, हाम्रोतर्फ चाहिँ 8 जनाको भयो।
8-10 जना भन्ने छ सर, 8 जना हो नि है।
हाम्रोतर्फ 8 जना भयो। त्यहाँ चाहिँ एकजना बिजोग दाई भन्ने हुनुहुन्थ्यो, यहाँको प्वाङको मल्ल हुनुहुन्छ उहाँ, उहाँले भर्खर बिहा गर्नुभएको थियो, सपना बुढासित बिहा गर्नुभएको थियो।
सपना भन्ने है। हजुर,
दुईजना नै सेक्सन कमान्डर, दुईजना नै एसाल्ट हुनुहुन्थ्यो, भर्खर बिहा गर्नुभएको थियो, सँगै हुनुहुन्थ्यो उहाँहरू।
त्यही धल्लो भयो नि।
त्यहीँ सँगै भर्खर बिहा गरेको दुईजना एसाल्ट, दुईजना सेक्सन कमान्डर, त्यहीँ दुईजना सँगै शहीद हुनुभयो क्या।
ओहो,
त्यसलाई भाग्य भन्ने या चाहिँ त्यसलाई चाहिँ दुर्भाग्य भन्ने के भन्ने।
कुन कम्पनीमा हुनुहुन्थ्यो सर उहाँ?
उहाँहरू चाहिँ कम्पनी, उहाँहरू चाहिँ त्यति बेला यताबाट सेक्सन कमान्डर भएर उहाँहरू हामीभन्दा अर्को पहिला हामीसँगै हो, पछि उहाँ डी कम्पनीमा जानुभएको थियो सायद, मलाई त्यस्तो लाग्छ।
पहिलोमा हो कि? हजुर, ए डीमा जानुभएको थियो होला है।
डी कम्पनी भने यता जाजरकोटतिरको थियो, उहाँहरू त्यहाँ सेक्सन कमान्डर भएर उहाँहरू त्यता जानुभएको थियो।
ओहो हो,
म सपना त महिला प्लाटुनको कमान गर्नुभएको थियो, तर चाहिँ बिजोग चाहिँ डी कम्पनी हुनु जानुभएको थियो, त्यस्तो लाग्छ मलाई।
ए ए हजुर, तपाईँहरूको एसल्टबाट चाहिँ क्षति भएन नि सर होइन?
हाम्रो यसपालि त्यहाँ क्षति भएन, हल्का चाहिँ लाग्यो।
हजुर
अनि त्यति बेला यहाँ अहिले मेरो यो पुर्रिहाल्यो, त्यति बेला यहाँ सानो छिर्का लागेको थियो, बमको त्यो ग्रेनेडको हो या के अरे छिर्का लगाएर यहाँ करस गरेको थियो।
हजुर। ए त्यो चाहिँ बमको होला होइन सर, ग्रेनेडको? हो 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 हजुर।
अहिले चाहिँ यो अलिअलि कति बेला हल्का देखिन्छ, न त अलिक पुर्रियो, यो पुर्रिँदो रहेछ। अनि क्षति खासै भएन हाम्रो, त्यही 8 जनाको भयो।
तर तपाईँहरूले चाहिँ त्यहाँ हतियारको त्यो भण्डारण गोडाम चाहिँ कब्जा नहुँदासम्म चाहिँ आर्मीले असाध्यै धेरै नै पेल्यो भन्ने छ होइन सर?
हजुर एकदम सर, एकदम
त्यहाँ त लगभग असफलको बिन्दुमा पुगिसकेको थियो भन्ने छ कि?
असफल भन्दा त सर यो कमान्डर कमिसारहरूले अब रिट्रिट गरौँ, अब हाम्रो चाहिँ टिम क्षति हुन्छ, रिट्रिट गर्छौँ भन्ने सल्लाह नै गरे हुन् त्यहाँ।
हो हो
उनीहरूसँग त्यत्रो आधुनिक हतियार छ, हामीसँग राइफल मात्रै छ।
हो त नि, हो
अनि राइफल र त्यो आधुनिक हतियारसँग त कहाँ अलिकति चाहिँ धेरै फरक भइजान्छ। मनोबल रूपमा पनि त्यहाँ चाहिँ आवाजले पनि होपनेस बनाउने क्या, उनको चाहिँ आवाज त्यो होमिङ भन्दा पनि उनीहरूको चाहिँ त्यो फायरिङ के, उनीहरूको फायरिङ चारैतिर चाहिँ बरसमा फायरिङ गर्दा पर्र भएर आउँछ।
हो हो हो, उनीहरूको कासनले होमिङ। हो हो हो
हाम्रो त राइफल कग्गर ठ्वाङ्ग मात्रै हुन्छ।
हो, कमजोर जस्तो लाग्ने।
त्यति बेला मनोबल रूपमा पनि यो त हतियार छैन हामीसँग भन्ने खाले चाहिँ अलिकति मनोविज्ञानै बिगारिदिने के।
हो हो। तर मानसिक रूपमा नि सर, पहिलोपटक तपाईँहरू शाही सेनामाथि ठोक्किन जानुभएको छ होइन?
त्यसो हुँदाखेरि हो
त्यो मानसिक रूपमा चाहिँ कस्तो लाग्दो रहेछ सर? अब चाहिँ हामी सेनासँग ठोकिसक्यो, अब यो युद्धमा चाहिँ आर्मीसँग कसरी प्र्याक्टिस गर्ने होला भन्ने त लाग्यो होला नि।
एकदम अप्ठ्यारो महसुस भएको छ हामीलाई।
हो
किनकि कस्तो हुन्थ्यो भने हामी पुलिससँग लड्दाखेरि त पुलिससँग त्यो राइफल नै हुन्थ्यो, हामीसँग राइफल नै हुन्थ्यो।
हो हो हो
अनि पहिलोपटक आर्मी ब्यारेक कब्जा गर्न जाँदाखेरि आर्मीसँग यो हतियार छ ऊ हतियार छ भन्ने त हामीलाई सबै थाहा थियो, कोचिङ पनि भएको थियो।
थाहा थियो। हजुर।
त्यत्रो हतियारसँग हामी यति हतियारले त अप्ठ्यारो नै हुन्छ, जसरी सक्यो सरप्राइज चाहिँ छिट्टो कब्जा गर्न सक्यो भने सक्यो, नत्र हामीलाई अप्ठ्यारै हुन्छ।
हो
त्यसको लागि हामी छिट्टो चलायमान छिट्टो छरितो भएर एकदम चाहिँ सरप्राइज ढङ्गले चाहिँ कब्जा गर्नुपर्छ भन्ने मानसिक रूपमा त त्यो हामी कोचिङमै थियौँ र हाम्रो पनि त्यो मानसिकता त्यो छिट्टो गर्नुपर्छ, नत्र हामी अलिक ढिलो भने हामी हार्छौँ भनेर हामीलाई त्यो माइन्ड मेकमा त्यस्तो छिरिएको थियो।
हो हो हो।
अलि जे होस् तरासकै मानसिकता थियो हामीसँग, किन हतियार एमुनेसनको हिसाबले त उनीहरू त सम्पन्न नै थिए नि।
हजुर। हो। हजुर।
तर पछि कब्जा गरिसकेपछि पछि के लाग्यो भने सर, कब्जा गरेर अर्को लडाइँ लड्न जाँदाखेरि मलाई अनुभूति के भइदियो भने हामी हिजो चाहिँ पुलिससँग लड्दाखेरि त अप्ठ्यारो मान्थ्यौँ, आज हामीसँग यो हतियार आइसक्यो, पुलिसले त हामी ढुङ्गाले हान्यो भने जित्छौँ क्या भन्ने खालको मनोबल बढ्ने क्या, आत्मबल बढ्यो क्या, किनकि हामीसँग त्यो सबै हतियार आइसक्यो, एलएमजी, एसएमजी, जिपिएमजी, त्यसपछि AK-47 rocket launcher होइन, अब त्यहाँदेखि एसटिएन गनहरू सबै आइसक्यो, एसएलआर सबै आइसक्यो हामीसँग।
हजुर। हो। त्यो खालको आत्मबल होइन? हो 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 हो
राज्य व्यवस्थासँग जे जे हतियार छ त्यो सबै हामीसँग आइसक्यो।
हो
हामी त अब शक्ति सन्तुलन जस्तो गइसक्यौँ हतियारमा त। त्यसपछि यस्ता हतियार हामीसँग आइसक्यो, यस्ता जाबा पुलिसलाई त हामी त ढुङ्गाले हान्यो जित्न सक्छौँ, पुलिसलाई केही लाग्दैन लाग्ने पछि त क्या।
हो
पहिला त्यही पुलिससँग लड्दा त्यो पुलिससँग अप्ठ्यारो लाग्थ्यो, पछि आर्मीसँग लड्दाखेरि चाहिँ पुलिसलाई केही एकदम चाहिँ आँखै नआउने क्या, यस्ता पुलिसलाई त हातले हान्यो भने जितिन्छ, त्यो हातले हानेर राइफल खोसिन्छ भन्ने खालको लाग्ने क्या हामीलाई।
हो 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 भन्ने लाग्ने होइन? हो
त्यो चाहिँ त्यो के भने युद्धको विकास भयो नि त्यहाँ, युद्धको विकास भन्दा प्रविधिको विकास भयो।
हो। प्रविधिको पनि विकास भयो। हो हो।
प्रविधिको विकास भएर अगाडि जाँदाखेरि त हामीसँग त्यो सम्पन्न भइसकेपछि त त्यो पुलिसलाई त त्यो फाइटै हानेर बाक्सिन हानेर जित्छौँ भन्ने जस्तो लाग्ने क्या।
हजुर। सन्देश सर, अलिकति त्यो प्राविधिक कुरा गरौँ है।
हजुर
तपाईँहरूले चाहिँ यता कोचिङ गर्दाखेरि चाहिँ कमान्डरहरू मार्फत चाहिँ आर्मीसँग भएका ती प्रविधिकोहरू पनि ज्ञान चाहिँ दिएको थियो होइन सर?
हजुर,
एसएमजी, एसएलआर, त्यति बेलाको एलएमजीहरूको चाहिँ यसको रेन्ज यति हुन्छ, यतिसम्म प्रभाव पार्न सक्छ, यसले यति क्षति पुर्याउन सक्छ, हामी त्यो हिसाबले चाहिँ कमजोर छौँ भन्ने खालको प्राविधिक कुराहरू पनि भन्ने थियो सर?
हल्का फुल्का त्यो धेरै त भएको थिएन। अब चाहिँ हल्का फुल्का अब चाहिँ हामीलाई अब हामी आफै लालसेना भएको हुनाले चाहिँ हतियार सम्बन्धी हामीलाई आफै पनि चिन्ता हुने भइहाल्यो।
हो हो
उनीहरूसँग त यो आधुनिक हतियार भएपछि यसको रेन्ज पनि यति हुन्छ होला, हामीसँग त राइफल मात्रै छ, उनीसँग यो हतियारभन्दा उनीसँग त धेरै फरक हुन्छ भन्ने अलिअलि हामीसँग आफै पनि ज्ञान हुने भयो।
हो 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 हो
त्यही माथि कमान्डरहरूले त्यो हल्का कोचिङ गर्ने भए, अनि सिक्ने बेलामा चाहिँ हामीसँग जे छ त्यही सिक्यौँ।
हो हो
त्यो अप्ठ्यारो चाहिँ अप्ठ्यारै लाग्ने रहेछ सर, त्यति बेला अप्ठ्यारो लाग्ने रहेछ।
हो।
अब चाहिँ कब्जा नयाँ हतियारहरू, तर पछि कब्जा गरिसकेपछि त हामी चाहिँ धेरै चाहिँ उ भयौँ क्या, हामी त सिपाही भइहाल्यौँ, हामी त चाहिँ अब जोसिने अब हाउसिने कुरा त भइहाल्यो, तर चाहिँ कमान्डरहरू पनि हाउस्यो क्या।
नयाँ हतियारहरू होइन? हो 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 हो
कमान्डरहरू किन हाउस्यो भनेपछि लडाइँ त्यत्रो चाहिँ एउटा राप्ती अञ्चल हो नि त्यो त, राप्ती अञ्चलको एउटा ब्यारेक, राप्ती अञ्चलको सम्पूर्ण शक्ति त्यहीँ थियो।
हो हो हो
अनि राप्ती अञ्चलको चाहिँ शक्ति भने त त्यो त ठुलो एउटा ब्यारेक बाहिनी त्यत्रो कब्जा गर्छ भने चाहिँ यिनीहरू सामान्य अरू त चाहिँ सजिलो गर्न सकिन्छ भन्ने हाम्रो कमान्डर कमिसारहरूमा नेताहरूमा चाहिँ त्यो हाउसिने बानीले गर्दाखेरि लगत्तै उहाँले चाहिँ यो रातामाटा रिपिटर टावर रोल्पाको र सल्यानको कपुर टावरलाई चाहिँ टार्गेट गर्नु उहाँहरूले गर्नुभएछ कता।
हो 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 हो।
हामी धेरै रेस्ट गर्न पाएनौँ।
ए हजुर।
हामीले चाहिँ घाेराहि ब्यारेक 8 गते कब्जा गरिसकेपछि हाम्रो कम्पनी चाहिँ यता आयो, यहाँ रोल्पा चाहिँ फुन्टीबाङ यता आएर बस्यो।
हजुर हजुर।
नै फुन्टीबाङ होइन, यता रोल्पाको यो के भन्छ नाम बिर्सेँ म अहिले, धेरै वर्ष भयो कि सर म नाम बिर्सेँ।
हजुर। हजुर।
यतापट्टि यो के भन्छ हाम्रो चाहिँ सैन्य भेला भएको थियो, प्रथम राष्ट्रिय भेला भएको थियो लाल सेनाको, जनमुक्ति सेनाको, कुरेली हो, कुरेली मिरुलतिर आएर बस्यौँ हामी, त्यहाँ आएर बस्यौँ।
कुरेली? हजुर हजुर।
त्यसपछि त्यहाँ 23 गते 8 गते त्यहाँ कब्जा गऱ्यौँ। 23 गते हामीलाई चाहिँ कमान्डरहरूले रोल्पाको रिपिटर टावर कब्जा गर्ने निर्णय गरेर त्यो टाइम तोक्नु भएको रहेछ।
ए ए हजुर।
त्यो ढङ्गले कोचिङ भयो हामीलाई। अनि 24 गते चाहिँ सल्यानको चाहिँ कपुरकोट हान्ने प्लान।
ए
23 गते हामीले चाहिँ रोल्पा हान्ने, 24 गते चाहिँ सी कम्पनीले चाहिँ सल्यान हान्ने भन्ने त्यस्तो चाहिँ रुटिन मिलाएर छ पार्टीले।
हजुर। हजुर। ए हजुर।
पछि 8 गते त्यहाँ हान्यौँ, 23 गते त्यहाँ हान्दा हाम्रो त करिब चाहिँ 17 दिन मात्रै रेस्ट भयो हामीलाई।
हजुर। ए तपाईँहरू कपुरकोटमा पर्नुभयो कि राटामाटामा?
17 रातामाटामा हाम्रो बी कम्पनी रातामाटामा हिमाल र वरुण दाईको टिम रातामाटामा गयो, राजेश दाईको टिम र निर्माणको टिम चाहिँ प्रभातको टिम कपुरकोट गयो।
राटामाटामा। हो। हजुर। ए हजुर। यो विषयमा म एकछिनपछि आउनेछु है सर।
हजुर सर।
म घोराईमै फर्केँ है सर।
ए हजुर सर,
घोराईमा चाहिँ एकै रातमा जिपरका नेपाल बैङ्क अनि एसपी कार्यालय, नारायणपुरको सशस्त्रको बेस क्याम्प सबै उठाउनु भयो होइन एकै रातमा?
एकै रातमा सर, एकै रातमा त्यो सबै चाहिँ घोराईको दाङ जिल्ला नै पुरै उठाइयो। दाङ जिल्ला थियो त उता चाहिँ पुलिससँग त हामीले त्यहाँ जिल्ला पलाटन पठाएको थियौँ, भन्दा नि हाम्रो पार्टीले त्यहाँ जिल्ला पलाटन खटाएको थियो।
वन कार्यालयमा पनि एक टिम थियो अरे। हो। ए त्यही अनुसारले शक्ति विन्यास गरिरहेको थियो होइन?
त्यता चाहिँ शक्ति हाम्रो चाहिँ जो स्पेसल फोर्स थियो त्यो फोर्सलाई पार्टीले हामीलाई ब्यारेकमा पठायो।
हो, ब्यारेकमा पठायो।
अनि जिल्ला पलाटन भन्ने थियो स्क्वाडहरूको, त्यो टिमलाई चाहिँ जिल्लातिर पुलिससँग पठायो।
हजुर।
त्यसरी चाहिँ एकै रातमा सर, एकै रातमा चाहिँ सबै उठायो। त्यो पुलिसहरू त चाहिँ त्यो छिटै कब्जा गरे उता।
हो, जिपरकाहरू चाहिँ तत्कालै भन्ने सुनिन्छ होइन सर?
त्यो पुलिस जिपरका चाहिँ छिटो कब्जा गरेर त्यहाँ पोरो हामीलाई चाहिँ सपोर्ट गर्न आए, ब्यारेकमा जोडिनु भयो।
ए ब्यारेकमै जोडिनु भयो।
अनि उहाँहरू चाहिँ त्यहाँ गरेर अरू अन्त चाहिँ सहायक चाहिँ त्यो अलिकति दुःख चाहिँ त्यही ब्यारेकमै भयो सर, अरू त सबै कब्जा भयो।
हजुर। हो, 7 जना कि 8 जनाको सर शहीद भएको चाहिँ?
आठजना सर।
8 जना है। बिहान कति बजेतिर पहिलोपटक चाहिँ शाही सेनामाथि धावा बोलेर त्यो पनि कब्जा गरेर बिहान लगभग कति बजीतिर चाहिँ रिट्रिट हुनुभयो सर?
हामी लगभग चाहिँ भाले पाइसकेको थियो सर त्यति बेला, भाले पाइसकेको झलमल चाहिँ झिसमिसे भन्छौँ हामी हाम्रो भाषामा, झिसमिसे भइसकेको थियो।
ए हो हो।
अनि पछि अलि त्यहाँ अझै सर्च गर्नुपर्ने, त्यहाँ हात हतियार त्यहाँ अझै छन् कि भन्ने सर्च गर्दै थियौँ।
ए
त्यति बेला चाहिँ फेरि त्यो ऊ भयो कि त्यो सिमेन्ट चाहिँ सल्किएर ठुलो ठुलो आग लागि भयो क्या, त्यो भवन नै जल्यो।
आग लागि नै भइहाल्यो।
भवन जलिसकेपछि त्यहाँ कमान्डरले के भन्यो भने भित्र बमहरू छन्, त्यो थुप्रै छन्, त्यो बमहरू विस्फोट गर्ने क्षति हुन्छ, भएको छोडिदिनुहोस्, अब अलिअलि भए पनि त्यहीँ जल्छन् भनेर हामीलाई चाहिँ रिट्रिट गरेन।
हो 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 हो। ए
त हामी चाहिँ भित्रै थियौँ, सर्च गरेर आएको थियौँ।
हो
पछि कमान्डरले चाहिँ आदेश गरिसकेपछि पछि हामी चाहिँ ब्याक भयौँ। झिसमिसेमा आइसकेपछि त्यति बेला त्यो अनुभव थिएन सर, त्यो पहिलोपटक गइयो दाङ पनि, अनि त्यो दाङ गएकै पहिलोपटक बजार छ।
हो हो, बजार होइन? हजुर।
पछि हिँडेर पर गइसकेपछि उज्यालो भयो।
ए
अनि पछि त्यहाँ कस्तो भइदियो भने मलाई त्यो AK-47 असाध्यै रहर लागेको थियो।
हजुर।
पछि मैले AK-47 समातेँ, राइफल साइफल उता फालेर अनि साइड लगाएर AK-47 समातेर आएँ म।
ए साइड लगाएर। ए
अनि पछि सबैले चाहिँ त्यो एकदम चाहिँ त्यो आनन्द आउने के त्यत्रो चाहिँ।
हो, केही दिन अगाडि कमान्डर पासाङले बोकेको देख्नु भएको थियो तपाईँले तालिममा होइन?
केही दिन अगाडि पासाङले बोकेर हामीलाई कोच गर्नुभएको थियो, घोराइको बारेमा हामीलाई कोच गर्नुभएको थियो।
हो हो। हजुर।
पछि त्यो पनि मलाई चाहिँ एकदम चाहिँ यस्तो हामीले कहिले बोक्ने भन्ने खालको चाहिँ मन त्यस्तो चाहिँ चञ्चलै भइसकेको थियो।
हो, तपाईँले त्यही हतियार बोक्नुभयो?
लास्टमा चाहिँ त्यो घोराइ कब्जा चाहिँ मैले त्यही हतियार बोकेँ, त्यही इच्छा थियो, त्यही हतियार बोकेँ।
ए हजुर।
अनि त्यसपछि करिब चाहिँ एक महिनासम्म मैले त्यो हतियार बोकेँ सर।
ए हजुर। उज्यालो हुँदा चाहिँ तपाईँहरू रोल्पा छिरिसक्नुभयो सर होइन?
रोल्पा हजुर, रोल्पा भन्नाले सिमानातिर आइयो सर, सिमानातिर आइयो, हिँड्दै आइयो।
सिमानातिर आउनुभयो होला
पछि हतियारहरू चाहिँ गाडीमा ल्याइयो सर।
गाडीमा भन्ने छ है, गाडी लिएर 5-6वटा गाडीमा भन्ने छ है, अनि खच्चर सच्चर सबै परेको भयो भन्ने छ
हो, केही साथीहरू हो ट्रकमा आइयो सर। खच्चर भन्दा पनि ट्रक नै परेको भयो त्यहाँ, ट्रकहरू
तरक है। त्यहाँ 5-6वटा तरक भरेको भन्ने सुनिन्छ है सर?
हो सर। हतियार थुप्रो थियो नि सर यहाँ, हतियार त्यत्रो बाहिनीको हतियार भयो।
हतियार त तन्नै रहेछ होइन सर?
अनि त्यसपछि चाहिँ तिनी बमहरू भयो, तिनी सामग्रीहरू थुप्रो होइन सर।
हो हो
त्यहाँ त हामीले चाहिँ AK-47 के अरे सरी त्यो के 81 mm का चाहिँ मोटारहरू भए, तिनी सबै छोड्यो सर।
हो, त्यो नचिनेर उहीँ छोडेको भन्ने छ है त्यो बेस प्लेटहरू चाहिँ।
बेस प्लेट थाहा भएन नि, त्यो बेस प्लेट त्यो 81 mm त बेस प्लेट चाहिन्न छ, त्यो पछि थाहा भयो हामीलाई।
हो हो हो,
यो त के हो भने लात्तीले हान्ने हामीले त होइन, त्यो बेस प्लेट छ, त्यो त मान्छे बस्ने कुर्सी हो कि भन्ने पनि लागेन क्या हामीलाई, त्यो छुट्यो, त्यो अलिअलि छुट्यो।
त्यहाँ त छुट्यो होइन सर त्यो? हो। पछि तपाईँको त्यो 81 mm चाहिँ बेस प्लेट नभएर रुखमा बाँधेर हाने भन्ने छ कि साथीहरूले?
केही त आयो तर केही त छुट्यो त्यहाँ, सबै ल्याउन त्यहाँ अनुभव पनि भएन क्या, अनुभव पनि भएन त्यहाँ, त्यस कमान्डर नै अनुभव भएन क्या त्यो।
हो, भएन। हो,
अनि पासाङले त तालिम गरेर आउनु भएको थियो होला, अनि त्यही भएर तालिम गरेर हामीलाई सिकाउनु भयो।
भएन भएन। हो हो हो, हजुर,
तर त्यही पनि सबै कुराको ज्ञान चाहिँ अलि भएन त्यहाँ।
भएन। हजुर। त्यसपछि अब होली आइसकेपछि कुरा गरौँ है दहबन, रोल्पाको दहबन जुन मेरो गाउँको वरिपरि पनि हो होइन, त्यहाँ आएर चाहिँ तपाईँहरूले सबै ती हतियारहरूको गणना विन्यास सबै चाहिँ भागबन्दा गर्नुभयो होइन सर?
हजुर, दबन ए हजुर हजुर सर,
कति कम्पनीले चाहिँ कुन कम्पनीले कति हतियार लग्ने भन्ने कुरा चाहिँ?
हजुर सर। दबनमा आइसक्यो, त्यहाँ दबनमा मेस चल्या रहेछ।
हजुर,
अनि त्यहाँ भात अब त्यहाँ मेसमा हजुर हजुर, त्यहाँ गाउँले कार्यकर्ताहरू जनताहरूले चाहिँ त्यहाँ पुरै भात पकाएर राँगा काटेर अब झन् त्यहाँ सफलता भयो।
गाउँलेहरूले नै व्यवस्थापन गर्नुभएको थियो त्यहाँ चाहिँ। हो हो हो,
सफलता भएपछि हाम्रो चाहिँ क्रान्तिकारी जनताहरू झन् खुसी भएर अबिर माला कमान्डरहरूलाई एकदम चाहिँ राँगाहरू काटेर पुरै भात भतेर छ त्यहाँ त।
अबिरमाला पनि भयो त्यहाँ त। हो
अनि पछि हामी पनि लडेर आयो, भोकै थियौँ हामी पनि, टन्न खाइयो।
हजुर।
त्यसपछि कमान्डरले चाहिँ आफ्नो कम्पनीमा आफ्नो प्लाटुनमा चाहिँ त्यो हतियारहरू विभाजन गर्नुभयो।
हो हो
त्यो विभाजन गर्दा गर्दै अब चाहिँ त्यहाँ मैले AK-47 बोकेर आएको थिएँ।
हजुर।
अनि पछि मेरो कमान्डरले चाहिँ AK-47 नबोक, SMG बोक नि त भन्ने कुरा गर्नुभयो।
हो।
मलाई यही रहर लागेको छ, म यही बोक्छु भने मैले।
ए हजुर।
यही बोक्नु त अब हेली एउटा आइसक्यो अनि हान्नुपर्छ, अब हेलीले पनि माथिबाट हान्न आएको थियो, हेली हान्नुपर्छ लट्नुपर्छ, किन AK-47 गोली धेरै छैनन्, गोली नभए SMGको त हामीसँग त गाडीका गाडी गोली छन्, SMG त जति हाने हुन्छ, त्यस कारण तिमी SMG बोक, यसलाई राखौँ, यसको गोली छैन भनेर फेरि AK-47 चाहिँ उता कमान्डरलाई दिएर चाहिँ SMG बोकेँ मैले।
ए हेली पनि आइसक्यो अब होइन? ए हो ओहो हो हजुर।
SMG बोकेँ, पछि SMGको गोली पनि पुरा चाहिँ कुम्लो पारेर झोलाभरि हालेँ कि रहर लागेको छ, झोलामा कति आएको छ गर्को पनि नहुने कि त्यो रहरले हो कि त्यो मनोबल चाहिँ बढेर होइन हतियार टन्न आयो झोलैभरि।
ए कति अट्छ झोलामा होइन? ओहो हो हो
किनकि एउटा जनमुक्ति सेनाले त थुप्रो बोक्नुपर्छ, आफूलाई लाग्ने ओर्ने ओछ्यान लाउने कपडा लत्ता बम गोला बारुद बोक्दाखेरि त त्यो धेरै भारी हुन्छ नि।
हो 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 त नि। हो। हजुर
त्यही माथि पनि थुप्रो गोली हालेर बोकेर एउटा बक्स हुन्छ एसएमजीको गोलीको बुलेटको, त्यही बक्स लगभग चाहिँ 8-10 वटा बक्स हालेँ उसमा, त्यति त धेरै धान्थ्यो।
हजुर हजुर हजुर। ए
त्यहाँ त्यसरी गर्व खुसी त्यहाँको जनता त्यति रमाएका थियौँ हामी।
तपाईँहरू रोल्पातिरै प्रवेश गर्नुभयो भने आधार क्षेत्रमै खारा के अरे घोराइपछि?
हजुर सर, घोराइपछि हामी दबन हुँदै हामी यता जुवार हुँदै हामी यता मेरुलतिर छिरेर हामी यता रोल्पा फुन्टीमाङतिर आयौँ।
हजुर हजुर। बाटोमा राज्यले कुनै अवरोध पुर्याउन सकेन होइन सर?
ऊ चाहिँ गर्यो गर्नु त प्रयास चाहिँ गर्यो, प्रयास गर्यो सकेन।
प्रयास चाहिँ गर्यो भने चाहिँ। हो
अब तल पैदल पनि आयो, एउटा टिम चाहिँ पैदल पनि आयो, त्यो के रेन्जर फोर्स भन्ने रहेछ, त्यो पैदल पनि आयो।
ओ
तर माथिबाट हेलीले पनि आक्रमण गरेर राख्यो।
हो
हेलीले आक्रमण, त्यो हेली नजिक आउनु सक्दैन थियो, पछि पछि अभ्यास हुँदै गर्दाखेरि अलिक नजिक आउँथ्यो।
हो।
त्यति बेला पहिलो भावनाले उनलाई पनि डर भयो, उनलाई पनि पहिलो लडाइँ भयो नि त हामीसँग त, नेपाली सेनालाई पनि त्यो लडाइँ त पहिलो हो माओवादीसँग।
हजुर। ओ हो हो।
त्यस कारणले उनी पनि धेरै अलि हेलिकप्टर धेरै टाढा हुन्थ्यो, टाढैबाट हान्थ्यो।
हजुर।
पछि पछिको लडाइँमा नजिक नजिक आउँथ्यो हेलिकप्टर, उनलाई पनि अभ्यास हुँदै गयो।
हो
अनि पछि चाहिँ पछि पछिको लडाइँमा त हामीले चाहिँ हेलिकप्टरलाई हान्दाखेरि टङ टङ गरी पनि लाग्थ्यो, केही गलाउन सकिन्न थियो, त्यो त्यति नजिक, त्यति बेला त टाढैबाट हान्थ्यो।
ओ हजुर हजुर। तर समग्रता पनि सन्देश सर, घोराही ब्यारेक चाहिँ यदि असफल भइदिएको भए, जनमुक्ति सेनाहरूको त्यो शाही सेनामाथिको पहिलो हमला असफल भइदिएको भए जनयुद्धले नै सेटब्याक खाने सम्भावना थियो होइन सर?
हजुर हजुर, त्यो त यस्तो हुन्थ्यो सर, अब त्यहाँ घोराही ब्यारेक हामी असफल भइदिएको हामी धेरै ब्याक हुनुपर्थ्यो।
सैन्य दृष्टिकोणले पनि र राजनीतिक दृष्टिकोणले पनि।
सैन्य दृष्टिकोणले राजनीतिक दृष्टिकोणले, अझ राजनीतिक दृष्टिकोणले भन्दा पनि सैन्य दृष्टिकोणले हामी धेरै ब्याक हुनुपर्थ्यो, किनकि हामी त्यहाँ हार्यौँ।
हो हो
हारिसकेपछि त अब माओवादीलाई सजिलै जित्न सकिन्छ भन्ने अब शाही सेनाहरूको पनि चाहिँ मनोबल बढ्थ्यो, राज्यको पनि त्यो खालको चाहिँ मनोबल योजनाहरू बन्थे।
हो हो
अनि हामी पनि निराश हुन्थ्यौँ, अब जित्न सकिन्न कि भन्थ्यो। फेरि त्यति बेला त चाहिँ वार्ता थियो, अघि पछि त फेरि शाही सेना चलायमान हुन्थ्यो, चलायमान उसलाई पनि अलिक अट्याक गर्न अलिक अप्ठ्यारै हुन्थ्यो।
हो। हजुर हजुर
त्यस कारणले राजनीतिक दृष्टिकोणले पनि हामी चाहिँ ब्याक नै हुन्थ्यौँ, सैन्य दृष्टिकोणले पनि हामी धेरै ब्याक हुन्थ्यौँ।
हजुर। हो।
त्यो सफलता नै अब जनयुद्धको चाहिँ सफलता भन्ने मलाई त्यो लाग्छ। त्यो घोराही ब्यारेकको सफलता नै अहिले यहाँसम्मको हाइट त्यहीले नै पुर्याएको भन्ने मलाई लाग्छ।
हजुर हजुर।
किनकि त्यहाँबाट त्यो सफलता नभएको भए त हामीले त्यो हात हतियार त्यति बेला कब्जा गर्न सक्दैन थियौँ।
हो
अन्यत्र गए पनि हामीले एउटा ब्यारेक कब्जा गऱ्यो भने त्यत्रो हतियार आउँदैन थियो, अलिक कम मात्र त्यसको चाहिँ 4 भागमा 1 भाग मात्र आन्थ्यो।
हो हो।
तर त्यहाँ त पुरै बाहिनीको ल्यायौँ नि हामीले।
हो त नि।
त्यसले गर्दाखेरि जनयुद्धलाई चाहिँ एउटा हाइटमा त्यसले चाहिँ धेरै ठुलो हाइटमा पुर्यायो। त्यो घोराही ब्यारेकको सफलताले चाहिँ जनयुद्धलाई एउटा हाइटमा उठाएकै हो।
हजुर।
त्यो 4-5 घन्टा नै बेसरी भिडन्त भयो।
ओहो।
भिडन्त भन्दा नि उनीहरूले भित्रबाट त्यत्रो उनीहरूसँग त राज्यले चाहिँ जति आवश्यक पऱ्यो उति एमुनेसनहरू पूर्ति गरिदिया हुन्छ।
छ। हो।